सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन, जय मसीह भन्न चाहन्छु। आजको यो सुन्दर दिनमा हामी फेरि पनि यो लकडाउन बाइबल स्टडी सिरिज गरिरहेका छौँ अनि तपाईँहरू सबैजनालाई यो बाइबल स्टडीमा एकदमै स्वागत भन्न चाहन्छु। हामी यूहन्नाको सुसमाचारको गहन अध्ययन गरिरहेका छौँ अनि आज हामी यूहन्ना 14 अध्यायको 22 पददेखि हेर्नेछौँ। हिजो हामीले यूहन्ना 14 अध्यायलाई एकदमै त्यसको यथार्थलाई केलाउने प्रयास गऱ्यौँ अनि हामीले थाहा पायौँ कि पवित्र आत्मा परमेश्वरको व्यक्तित्व र कार्यको बारेमा। हामी यूहन्ना 14 अध्यायमा पवित्र आत्माको व्यक्तित्व र कार्य, उहाँ कसरी हामीसँग सम्बन्धित हुनुहुन्छ, उहाँ कसरी हामीसँग बास गर्न आउनुभयो अनि उहाँ र येशू ख्रीष्ट कसरी एकत्रित हुनुहुन्छ, उहाँहरूको गुण स्वभाव कसरी मिल्छ, त्यो कुरालाई हामीले हिजो हेऱ्यौँ। अनि त्यसैको सिलसिलामा यो न्यारेटिभ, यो घटना, यो येशू ख्रीष्टले भन्नुभएको यो कुरा यसैमा छ अनि त्यही कुरालाई आज हामी कन्टिन्यू गर्नेछौँ। भनेपछि यो सेकेन्ड पार्ट हो हिजोको है। ल हामी 14 के भन्छ 14को हामी 22 पददेखि हेरौँ। यहाँ अब यहुदाले इस्करियोती चाहिँ होइन, उहाँलाई भने, प्रभु तपाईँले के भन्नुभएको, तपाईँ आफैलाई हामीमा प्रकट गर्नुहुन्छ र संसारलाई चाहिँ होइन। हिजो हामीले हेऱ्यौँ कि उहाँले संसार र विश्वासी बीच भिन्नता देखाउनु भयो कि तिमीहरूले देख्नेछौ तर संसारले देख्ने छैन, तिमीहरूले जान्नेछौ संसारले जान्ने छैन। अनि पवित्र आत्मा परमेश्वरलाई पनि तिमीहरूले सत्यका आत्मा चिन्नुहुन्छ हैन, तर संसारले चिन्दैन भनेर यहाँ संसार र क्रिस्चियन बीच, उहाँका चेला बीच चाहिँ तुलनात्मक व्याख्या गरिएको छ अनि एउटाले देख्ने अर्कोले नगर्ने भनिएको छ। अनि त्यही सिलसिलामा चाहिँ यो घटना चाहिँ अगाडि बढ्छ येशू ख्रीष्टले भन्नुभएको कुरालाई हैन। यहाँ 17 पदमा यिनी सत्यका आत्मा हुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले पायौँ। भनेपछि यहाँ संसार र हामी बीच चाहिँ तुलना गरिएको कुरालाई हामीले राम्रोसित पायौँ। अनि हामीले यो पनि हेऱ्यौँ कि पवित्र आत्मा चाहिँ शक्ति मात्र हुनुहुन्न हो, उहाँसँग शक्ति छ तर उहाँ व्यक्ति हुनुहुन्छ है। व्यक्ति भनेको चाहिँ उहाँसँग निर्णय गर्ने अधिकार छ, उहाँ सोच्न सक्नुहुन्छ, उहाँले निर्णय लिन सक्नुहुन्छ, उहाँले चाहिँ के भन्छ पावल र बर्नाबासलाई आफ्नो मिनिस्ट्रीको लागि छुट्याउन सक्नुहुन्छ, उहाँलाई तपाईँले रुवाउन सक्नुहुन्छ, उहाँलाई चित्त दुखाउन सक्नुहुन्छ, उहाँ कोमल हुनुहुन्छ एकदमै, हो कि होइन? भनेपछि उहाँ चाहिँ शक्ति मात्र होइन। एउटा झुटो शिक्षा छ जसले चाहिँ पवित्र आत्मा शक्ति मात्र भन्छ, तर शक्ति होइन, उहाँ व्यक्तित्व हुनुहुन्छ, अर्थात् उहाँसँग शरीर र मासु छैन। हामीले त्यो पनि हेऱ्यौँ कि पवित्र आत्मा चाहिँ क्रुसमा जानुभएको होइन, पवित्र आत्माले देह धारण गर्नुभएको होइन, पिताले पनि देह धारण गर्नुभएको होइन, पुत्रले मात्र देह धारण गर्नुभएको। किनभने त्रिएक परमेश्वरमा पुत्र परमेश्वर चाहिँ त्रिएक परमेश्वरको प्रतिनिधित्व गरेर आउनुभएको, मानव अवतार लिनुभएको र त्यो त्रिएक परमेश्वरको प्रतिनिधित्व स्वरूप येशू ख्रीष्ट आउनुभएको। अनि जहाँ एक हुनुहुन्छ त्यहाँ तीन हुनुहुन्छ भनेर हेऱ्यौँ। त्यसलाई ग्रिकमा पेरिखोरेसिस भन्छ, जहाँ एक त्यहाँ तीन। भनेपछि येशू ख्रीष्ट संसारमा आउनुहुँदा त्रिएक परमेश्वर नै आउनुभएको, बुझ्दै हुन्छ नि है। भनेपछि उहाँले हामीसँग मानव रूप धारण गर्नु नै हाइपोस्ट्यास्टिक युनियन हो। हामीलाई येशू ख्रीष्टमा एक गर्न, उहाँको जीवनमा हामीलाई सहभागी र समावेश गर्न, प्लस त्रिएक परमेश्वरको सम्बन्धमा अब विश्वासीहरूलाई पनि उहाँले ठाउँ दिनुभयो। हामी पनि अताइयौँ, हामी पनि बोलाइयौँ, सुसमाचारको शक्तिद्वारा हामी त्रिएक परमेश्वरको जीवनमा सहभागी भयौँ, उहाँको ईश्वरत्वको सहभागी भयौँ भनेर पत्रुसले भन्नुहुन्छ नि। तर हामी कहिले पनि ईश्वर बन्दैनौँ, हामी ईश्वर जस्तै हुन्छौँ तर ईश्वर बन्दैनौँ। तर पनि अनन्त जीवन भनेको के हो? हामीलाई जोगाइराख्ने, हामी कहिले पनि नमर्ने जीवन किन हो? किनभने जसरी पुत्र जीवित हुनुहुन्छ मण्डली पनि जीवित हुन्छ, किनभने हामी एउटै शरीर भएका छौँ, एउटै शरीरका अङ्ग भएका छौँ। यसलाई विवाहले चित्रण गर्दछ भनेर हामीले हेऱ्यौँ हैन।
अब हामी येशू ख्रीष्टका दुलही हौँ, हकवाला हौँ, उहाँसँग हामी साझे उत्तराधिकारी भएका छौँ, एउटै परमेश्वरका सन्तान अनि येशू ख्रीष्टको दुलहीको रूपमा। त्यसैले अब हाम्रो जीवन नाश हुँदैन, किनभने परमेश्वर नाश नहुनु भएकोले उहाँसँग हाम्रो चाहिँ हैन एकतामा बोलाइएकोले अब हामी पनि कहिले पनि नाश हुँदैन है। यो चाहिँ अलिकति भूमिका भयो। अब हामी अगाडि बढौँ। यहुदाले इस्करियोतले होइन, उहाँले भने प्रभु तपाईँले के भन्नुभयो? यो चाहिँ एकजना यहुदा चेला हैन, यहुदा अर्को पनि चेला थिए, उहाँलाई भने तपाईँ आफैलाई हामीमा प्रकट गर्नुहुन्छ, संसारलाई चाहिँ होइन। यहाँ येशू ख्रीष्टले क्रुसको बारेमा भन्ने हुन्छ किन उहाँ क्रुसमा जाने, पिताकोमा जाने कुरा गर्दै हुन्छ। अनि पिताकोमा जाने भएपछि चेलाहरू एकदमै भाव विभोर भए। अनि येशू ख्रीष्टले भन्नुभयो म तिमीलाई टुहुरा छोड्ने छैन, हैन, म तिमीहरूका फेरि आउनेछु भनेर चाहिँ यहाँ भन्ने हुन्छ कि येशू ख्रीष्टले चाहिँ अभिभावकको भूमिका निर्वाह गर्नुभयो। अब टुहुरा छोड्नुहुन्छ भने उनीहरू डराए। त्यसपछि उनीहरूले चाहिँ के भन्छ येशू ख्रीष्टबाट सान्त्वनाको वचन खोजे। अनि यो यहुदाले चाहिँ भने अब तपाईँले हामीमा चाहिँ प्रकट गर्ने रे, तर संसारलाई चाहिँ होइन रे, यो भनेको के हो प्रभु, यो त अलि बुझिएन नि भनेर होइन। अक्सर नबुझेकै कारणले अक्सर येशू ख्रीष्टले भन्नुभएको कुराहरू छन् होइन। बाटो सत्य र जीवनमा पनि कहाँ जानुहुन्छ, हामीले बाटो चिनेका छैनौँ भन्नुभयो। त्यही कन्टेक्समा उहाँले बाटो सत्य र जीवन म नै हुँ भन्नुभयो होइन। हामीलाई प्रभु पिता देखाइदिए पुग्छ भन्नुभयो होइन। त्यसपछि उहाँले त्यही सन्दर्भमा भन्नुभयो कि जहिले पनि चेलाहरूको त्यो उत्सुकता अनि उनीहरूले नबुझेको कारण चाहिँ प्रभु येशूले चाहिँ एकदम जवाफ दिनुभएको कुरा पाउँछ। अनि यहाँ पनि त्यस्तै हो। के भन्नुभएको तपाईँले, एकछिनमा देख्ने रे, फेरि नदेख्ने रे, फेरि हामीले चाहिँ ग्रहण गर्ने रे, संसारले चाहिँ ग्रहण नगर्ने रे, यो के भन्नुभएको भनेर चाहिँ यहाँ प्रश्न चाहिँ आएको छ। अनि यो के को विषयमा हो? यो पवित्र आत्माको विषयमा कुरा हुँदैछ, हो कि न? त्यही भएर यहाँ येशू ख्रीष्टले 23 पदमा अब के भन्नुभयो हेर्नु, 23 पदमा हेर्नु सबैले। येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ, हैन, हिजो नै कुरा गर्यौँ, प्रेम गर्नेले उहाँको वचन पालन गर्छ, किनभने उहाँको आज्ञा पालन गर्नुमा नै उहाँलाई प्रेम गरेको सरह ठहरिन्छ। त्यसले मेरा वचन पालन गर्नेछ, हैन, त्यो हेऱ्यो, र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग वास गर्नेछौँ। ल हेर्नु है, यहाँ कति यथार्थको कुरा छन् कि जसले मलाई प्रेम गर्नुहुन्छ त्यसलाई चाहिँ पिताले पनि प्रेम गर्नुहुन्छ अरे है। बुझ्दै हुन्छ नि, हिजो हामीले गऱ्यौँ त्रिकोणात्मक प्रेम सम्बन्ध। पितालाई प्रेम गर्नलाई पुत्रले पनि गर्नुहुन्छ र पुत्र र पिताले प्रेम गर्नेमा पवित्र आत्मा वास गर्न आउनुहुन्छ, हो कि न? यहाँ दुईटा प्रेम, अस्ति हामीले डबल सेक्युरिटीको कुरा गऱ्यौँ नि, हामी पिता र पुत्रको हातमा सुरक्षित छौँ नि। यहाँ पनि डबल प्रेम हो क्या, पुत्रले मात्र प्रेम गर्नुभएको होइन, पिताले पनि हामीलाई प्रेम गर्नुहुन्छ। किन? किनभने हामी पुत्रमा एकै भएको कारणले, होइन? जसरी पिता र पुत्र एक हुनुहुन्छ, अब पुत्र र मण्डली एक भएकोले अब त्यो प्रेम चाहिँ हामीले पिताबाट पनि पाउँछौँ, किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ। अब पुत्रसँग जोडिएको शरीर उहाँको दुलहीलाई उहाँले घृणा गर्नुहुन्छ? हुँदैन, किनभने पिता र पुत्र पनि एकै हुनुहुन्छ। भनेपछि हामी विश्वासीहरू जसले येशू ख्रीष्टलाई विश्वास गर्छन्, हामीलाई येशू ख्रीष्टले मात्र प्रेम गर्ने होइन, पिताले पनि प्रेम गर्नुहुन्छ र हामी त्यस कहाँ आउनेछौँ। हेर्नु यहाँ टेन्सलाई ध्यान दिनु, यो फ्युचर टेन्समा छ। हामी त्यस कहाँ आउनेछौँ। अब यहाँ पिता मात्र आउने होइन, पुत्र मात्र आउने होइन, दुवैजना आउने कुरा गर्नुभयो। हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ रे है। अब यहाँ हेर्नु है, यो त्रिएक परमेश्वरको सिद्धान्त कति रहस्यले भरिएको छ यूहन्नाको सुसमाचारमा। यहाँ कसको कुरा गर्दैछ? यहाँ पवित्र आत्माको कुरा गर्दै हुन्छ, हो किन? किनभने यो पवित्र आत्माको काम हो। तर यहाँ को आउँदै हुनुहुन्छ? पिता र पुत्र आउँदै हुनुहुन्छ। र कसमा आउँदै हुनुहुन्छ? जसले प्रभुलाई विश्वास गर्छ, जसले उहाँलाई प्रेम गर्छ। किनभने येशू ख्रीष्ट अब क्रुसमा जाँदै हुनुहुन्छ नि, हो किन? कसरी आउँदै हुनुहुन्छ उहाँ भनेपछि जब उहाँ क्रुसमा जानुहुन्छ, जब उहाँको स्वर्ग पुनरुत्थान हुन्छ, उहाँ मर्नु भएपछि स्वर्गारोहण हुन्छ, पिताको दायाँ हातमा बस्नु भएपछि उहाँले पवित्र आत्मा पठाइदिनुहुन्छ, जुन पेन्टिकोसको दिनमा आउनुभयो पवित्र आत्मा। हो, येशू ख्रीष्टले के भन्ने हुन्छ भने जसले मलाई प्रेम गर्छ, जसले मलाई विश्वास गर्छ, पिता र पुत्र आउनेछौँ। तर कोद्वारा आउनुहुन्छ उहाँ? कसमा आउनुहुन्छ? पवित्र आत्मामा आउँदै हुनुहुन्छ। बुझ्दै हुन्छ नि? किनभने पुत्र त आउनु भएन नि, फेरि उहाँ त पिताको दायाँ हातमै बस्नुभयो नि। तर उहाँहरू कसरी आउनुभयो? पवित्र आत्मामा आउनुभयो। भनेपछि हामीले के बुझ्नुपर्छ भने पवित्र आत्मा परमेश्वरको प्रतिनिधित्व गर्न पहिला को आउनुभयो? पुत्र आउनुभयो है। अब त्यो पुत्रको कामलाई निरन्तरता दिन र सकारात्मक रूपमा विस्थापित गर्न पवित्र आत्मा आउँदै हुनुहुन्छ। जसरी पुत्रले पिता र पवित्र आत्माको आभास, त्यो प्रेम, त्यो महिमाको आभास र अनुभूति हामीलाई गर्नुहुन्छ नि, हो त्यसरी नै अब पवित्र आत्माले पिता र पुत्रको अनुभूति हामीलाई गराउनुहुन्छ। पिता र पुत्र पवित्र आत्मामा आउँदै हुनुहुन्छ है। त्रिएक परमेश्वरको रहस्य यो हो कि जहाँ एक हुनुहुन्छ त्यहाँ तिनैजना हुनुहुन्छ। भनेपछि पिता र पुत्र पवित्र आत्मामा आउँदै हुनुहुन्छ हामीसँग बास गर्नको निम्ति। यहाँ के लेखेको छ? बास गर्न, होइन? उहाँसँग बास के भन्छ र त्यससँग बास गर्नेछौँ। यहाँ को बोल्दै हुन्छ? येशू ख्रीष्ट बोल्दै हुन्छ। तर यहाँ कुन टेन्स, कुनमा छ? बहुवचनमा छ। पिता र पुत्र हामी त्योसँग बास गर्नेछौँ रे। तर कसमा बास गर्नुहुनेछ? पवित्र आत्मा मार्फत आउनु भएर। बुझ्दै हुन्छ नि? भनेपछि तपाईँहरूले एकदमै राम्रोसित सुन्ने एउटा यथार्थ कि हामीमा पवित्र आत्मा मात्र हुनुहुन्न, हामीमा पुत्र मात्र हुनुहुन्न, हामीमा पिता मात्र हुनुहुन्न, हाम्रो शरीरमा, हाम्रो आत्मामा त्रिएक परमेश्वर नै हुनुहुन्छ भनेर यूहन्नाको सुसमाचारले भन्छ। कहिले यसरी सोच्नु भएको छ? कहिले तपाईँले तपाईँको हृदयमा, तपाईँको आत्मामा त्रिएक परमेश्वरको बास छ भनेर सोच्नु भएको छ? यूहन्नाले यही भन्छ, हो कि होइन? कि जसले जसले पवित्र आत्मा पाए तिनीहरू सबैले त्रिएक परमेश्वरलाई पाए। भनेपछि हामीमा बास गर्न पवित्र आत्मा आउनुभयो, तर त्यो पवित्र आत्मामा पिता र पुत्रको अनुभूति मात्र होइन, उहाँहरू बास गर्न आउनुभयो। तीन व्यक्तित्व एक परमेश्वर। त्यही कुरालाई चाहिँ यहाँ यूहन्नाले एकदमै राम्रोसित लेखेको कुरा चाहिँ हामीले पाउँछौँ। यो बाहेक अरू के इन्टरप्रिटेसन हुन्छ, हो कि होइन? अर्को इन्ट्रेस्टिङ एउटा कुरा सुन्नु, जसरी येशू ख्रीष्ट मन्दिर हुनुहुन्छ नि होइन, उहाँ मन्दिर भएकोले अब हामी उहाँसँग एक भएकोले होइन, जसरी श्रीमान श्रीमती एक हुन्छ नि, एउटै शरीर हुन्छ नि, मन्दिरसँग जोडिएपछि के हुन्छ? मन्दिर नै हुन्छ नि, हो कि होइन? हामी उहाँसँग जोडियौँ। अनि सुन्नु है, येशू ख्रीष्टको रगतले यो हाम्रो जुन अब पहिला मन्दिर थिएन होइन, पावलले हामी पवित्र आत्माको मन्दिर भन्छन्, तर येशू ख्रीष्टलाई विश्वास गरेपछि हो, त्योभन्दा अगाडि हामी मन्दिर थिएन, हामी एकदमै दूषित। अनि परमेश्वर कहिले नै फोहोर ठाउँमा बस्नुहुन्न, परमेश्वर कहिले अशुद्ध ठाउँमा बस्नुहुन्न। तपाईँलाई थाहा छ एजिकेलको पुस्तकमा जब जब त्यहाँ इजरायलीले पाप गरे उहाँको महिमा चाहिँ गएको, र फेरि जब पश्चाताप गरे उहाँको महिमा फर्केको हो। हाम्रो शरीर पनि त्यस्तै हो, हामी अशुद्ध, हामी घृणित, हामी दुष्टका सन्तान, अन्धकारका सन्तान थियौँ। के भयो? येशू ख्रीष्टको जीवन, येशू ख्रीष्टको क्रुसको मृत्युले यो शरीरलाई चोख्याउनु भयो है, उहाँको बलिदानले चोख्याउनु भयो। जसरी पुरानो नियममा बलिदान चढाएपछि बल्ल मन्दिर चोखिन्छ नि, अर्पण गर्दा नि बलिदान चढायो नि सुलेमानले त्यत्रो होइन, हो त्यसरी नै यो शरीरलाई, यो हाम्रो देहलाई उहाँले धुनुभयो, पखाल्नुभयो, शुद्ध गर्नुभयो। येशू ख्रीष्टको रगतको छिटकाउ परेको भनेको त्यो हामी शुद्ध भयौँ। त्यसपछि पवित्र आत्माले के गर्नुभयो थाहा छ? यो शरीरमा हामीलाई परमेश्वरको बस्न योग्य हुने गरी उहाँले हामीलाई धुनुभयो है, पानीले धुनुभयो। त्यही भएर पवित्र आत्माको बप्तिस्मा भनेको त्यो कि पानी र आत्माबाट नजन्मिकन कोही पनि नयाँ जन्ममा प्रवेश गर्न सक्दैन भनेर निकोडिमसमा हेऱ्यो नि, हामीलाई चाहिँ धुनुभयो। त्यसपछि यो शरीरलाई हैन पवित्र परमेश्वर, त्रिएक परमेश्वरको बास यो बस्नको लागि उहाँले योग्य तुल्याउनु भयो है। त्यसरी चाहिँ हामीमा चाहिँ त्यसपछि पवित्र आत्मा बास गर्न आउनुभयो। यदि यो फोहोर, यो नचोख्याइएको, यो नधोइएको भए उहाँ वास गर्नुहुन्न। त्यही भएर के पाउँछौँ भने हामीले यूहन्नाको सुसमाचारमा येशू ख्रीष्ट पनि मन्दिर हो, नयाँ करारको मन्दिर। उहाँ पुरानो करारको मन्दिरलाई उहाँले विस्थापन गर्नुभयो। अब मण्डली जो हामी हौँ उहाँसँग जोडियौँ र श्रीमान श्रीमती जसरी शारीरिक सम्बन्धले एक हुन्छ, त्यो एकताले, त्यो युनियनले, त्यसरी नै हामी पनि मन्दिरसँग जोडिएकोले हामी पनि मन्दिरमा परिणत भयौँ, हामी पनि मन्दिरमा रूपान्तरण भयौँ र हामीमा पनि त्यही आत्मा जो येशू ख्रीष्टको आत्मामा, जो येशू ख्रीष्टमा आउनुभयो ढुकुरको रूपमा, त्यही आत्माको साझेदारी हामी भयौँ, हैन? अस्ति हामीले कुरा गर्यौँ नि, श्रीमान श्रीमतीको विवाहको सम्बन्धले के हुन्छ? दुवै एउटै शरीर हुन्छ। श्रीमानको हैन त्यो डिएनए उसमा जान्छ, श्रीमतीको डिएनए, अर्थात् दुवैजना उस्तै एकै शरीर हुन्छ। पछि उनीहरूको अनुहार पनि मिल्न आउँछ, बच्चा बच्चीहरूमा अनुहार देखिन थाल्छ। हो, हामी मन्दिरमा जोडिएकोले हामी पनि अब मन्दिरमा रूपान्तरण भयौँ र त्यो मन्दिरमा जसरी येशू ख्रीष्टमा पवित्र आत्मा बास गर्न आउनुभयो, परमेश्वरको शेखाइना महिमा बास गर्न आउनुभयो, त्यो दिनमा बादलको खामो, रातमा आगोको ज्वाला, जुन परमेश्वरको महिमा छ, जुन हैन सुलेमानको मन्दिरमा बास गर्नुभयो नि, हो त्यो महिमा अब येशू ख्रीष्टमा मात्र होइन, हामी पनि त्यो महिमाको सहभागी भयौँ, हामी पनि मन्दिरमा रूपान्तरण भयौँ र हामीमा पनि परमेश्वरको शेखाइना महिमा चाहिँ बास गर्न आउनुभयो। यही कुरा हो यहाँ कि पिता र पुत्र पवित्र आत्मामा आउनु नै त्यो दिनको बादलको खामो, रातको आगोको ज्वाला, त्यो चाहिँ मन्दिरमा बास गर्न आउनु हो। किनभने त्यो महिमा हामीले कहाँ देख्छौँ? मन्दिरमा, महापवित्र स्थानमा, करूबहरूको माथि जहाँ परमेश्वर बास गर्नुहुन्छ नि, हो त्यो महिमा अब हामीमा आउनुभयो। पवित्र आत्माले त्यसलाई स्वर्गबाट लिएर हामीमा राख्नुभयो र हामी के भयौँ? पवित्र आत्माको मन्दिरमा हामी रूपान्तरण भयौँ। त्यही भएर पावलले भन्छ, तिमीहरू आफ्नै होइनौ, तिमीहरू पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। त्यही भएर आफ्नो आफ्नो जीवनमा परमेश्वरलाई आदर गर, यो मन्दिरलाई चोखो राख, यसलाई संसारको हैन, संसारको दुष्टताबाट, संसारको दूषितपनबाट, पापका अभिलाषाबाट बचाऊ, आँखाको अभिलाषाबाट बचाऊ, जीवनको सेखीबाट बचाऊ, किनभने तिमीहरूभित्र पवित्र आत्मा हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ। यदि तपाईँ हामीले त्यसलाई दूषित राख्यौँ, के भन्छ, त्यसलाई शुद्ध राख्न सकेनौँ, चोखो राख्न सकेनौँ भने पवित्र आत्मा रुनुहुन्छ, पवित्र आत्माको आगो निप्छ। पवित्र आत्मा चाहिँ ढुकुर जस्तो कोमल हुनुहुन्छ, उहाँलाई चित्त दुख्छ, उहाँ चाहिँ एकदमै रुनुहुन्छ। त्यही भएर अलिकति हामीले खिचिक्क पाप गर्न अलिकति हाम्रो दिमागमा यो पाप हो भन्दा चाहिँ मन कस्तो खिन्न हुन्छ नि, हो त्यो पवित्र आत्मा कोमल हुनुभएको, उहाँ रुनुभएको है। पवित्र आत्माले नरुवा भनेर बाइबलले त्यतिकै भनेको होइन, उहाँ यति कोमल हुनुहुन्छ कि होइन, मैले हिजो नि भने उहाँ फेमिनाइन नाउनमा त्यही भएकोले होइन, हाम्रो दिदीबहिनीहरू अलिकति त्यस्तै हुन्छ नि, अलिकति भन्नु पाएन ठुस्स परिहाल्ने होइन, उहाँ अझ सेन्सिटिभ हुनुहुन्छ के, अरू कुरामा होइन, पापसँगको कुरामा उहाँलाई अलिकति पाप, ए यो भइहाल्छ नि, यति त परमेश्वरले के गर्नुहुन्न, यो पापै होइन जस्तो छ भनेर भने नि हाम्रो दिमागले हान्छ, अनि हामीले त्यो केही समयको लागि शान्ति गुमाउँछ नि। हो त्यो पवित्र आत्मा तपाईँको शरीरमा रुनु भएको, तपाईँको जहाँ भित्र हुनुहुन्छ, किनभने पवित्र आत्माले पिता र पुत्रको आभास, पिता र पुत्रको रियलाइजेसन, अनुभूति र साँच्चीकै त्यो एब्स्ट्र्याक्ट होइन, मेटाफर होइन, होइन। मेटाफरमा त हामी भन्छ नि होइन, उहाँ मर्नुभयो तर उहाँ मेरो आत्मामा अझै जीवित हुनुहुन्छ भनेर हाम्रो हिन्दू दाजुभाइहरूले भन्छ नि, त्यो के हो? जीवित भनेको मेटाफर मात्र हो कि होइन, त्यो भावनात्मक कुरा। त्यस्तो होइन प्रियहरू, पवित्र आत्मा हाम्रो आत्मामा हुनुहुन्छ भनेर भावनात्मक कुरा होइन, एब्स्ट्र्याक्ट हो यो, साँच्चीकै उहाँ हुनुहुन्छ। अनि साँच्चीकै येशू ख्रीष्ट र पिता पनि हामीमा हुनुहुन्छ, किनभने उहाँले हामीलाई त्यो आशिष दिन चाहिँ उहाँ आउनुभयो होइन। त्यही भन्नुभएको येशू ख्रीष्टले। फेरि पढौँ यो सबै भनेकोलाई मिलाएर। येशूले तिनलाई जवाब दिनु भन्नुभयो, जसले मलाई प्रेम गर्छ, सबैको निम्ति होइन, जसले उहाँलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ। मलाई प्रेम गर्नु नै मेरो आज्ञा पालन, वचन पालन गर्नु हो र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आउनेछौँ है, हामी त्यसकहाँ आउनेछौँ। पिता र पुत्र आउँदै हुनुहुन्छ, तर कस मार्फत?
यसको के हो सन्दर्भ? पवित्र आत्मा आउने कुरा हो कि होइन? कति रहस्य। हामी त्यसका आउनेछौँ र त्यससँग बास गर्नेछौँ, हैन? बास गर्नेछौँ, कहिले पनि अब नछोड्ने गरी है। पुरानो नियममा पवित्र आत्मा आउने जाने गर्नुहुन्छ, हैन? दाउद पनि डराएका थिए, साउललाई पवित्र आत्माले छोड्नुभयो। अब त्यस्तो होइन, बास गर्ने गरी। को बास बस्छ भन्नु त? घर बनाउने मान्छे बास गर्छ नि, हो कि होइन? घर भएको मान्छे बास गर्छ, डेरामा बस्ने मान्छे त फेरि सरिहाल्छ। पालमा बस्ने जस्तै इजरायलले पालमा बसे नि, उनीहरू त के हो, जब त्यहाँ परमेश्वरले जम भन्नुभएन, जब बादलको खामो आगोको ज्वाला उठ्नुभयो, जानको निम्ति अगाडि बढ्नुभयो, उनीहरूले आफ्नो पाल भट्काउनु पर्थ्यो। तर जब उनीहरू कनान देशमा पुगे नि, त्यहाँ त उनीहरू सधैँ बसोबास, किनभने तिनीहरूको त्यो घर हो, हो कि होइन? हो, त्यसरी नै पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको घर कुन हो? जसले उहाँलाई प्रेम गर्छ, उहाँको वचन पालन गर्छ, त्यो हो घर है। हामीहरू हो घर। हाम्रो आत्मामा उहाँ बस्नुहुन्छ, उहाँ हाम्रो आत्मामा बास बस्नुहुन्छ। बास बस्नु भनेको सधैँको लागि बस्नु है। यसको सबैभन्दा राम्रो के हो? प्रकाशको पुस्तकमा छ नि, हेर परमेश्वरको बास मानिसहरूमा भएको छ सदा सर्वदाको निम्ति। मन्दिरमा उहाँ सदैव बास बस्नु भएन, मोसाको पालमा सदैव बास बस्नु भएन, येशू क्रिस्टमा उहाँ सदैव बास बस्नुभयो, पवित्र आत्मा कहिले पनि नजाने गरी। अब येशू क्रिस्टले त्यो आशिषको सहभागी र त्यसमा हामीलाई समावेश गरेकोले अब पवित्र आत्मा हामीमा पनि सदैव बास बस्नुहुन्छ है। त्यसको मतलब बास बस्दैमा जे गरे नै हुन्छ भन्ने होइन है। तपाईँहरूलाई थाहा छ, मलाई पनि थाहा छ, पाप गर्दाखेरि पवित्र आत्मा कसरी तर्पिनुहुन्छ हाम्रो हृदयमा, हामी कसरी पानी बिनाको माछा जस्तो हुन्छौँ, किनभने हामीमा शान्ति जान्छ। त्यही भनेको दाउदले, हो कि होइन? जब दाउदले बेत्सिबासँग पाप गरे, व्यभिचार गरे, के भनेको त्यहाँ होइन कि दाउदको मुक्तिको उमङ्ग हराएको थियो, सत्य आत्मा पुनर्जीवित भएको थिएन, एकदमै तर्पिएको थियो। त्यहाँ के लेखेको छ? तपाईँको हात दिनभरि ममा पर्यो, होइन? दाउदको हृदय अशान्त भएको थियो, होइन? पवित्र आत्मा जानु भएपछि त्यस्तै हुन्छ हृदय, होइन? दाउदले अनि प्रार्थना गर्छ कि मुक्तिको उमङ्ग फेरि फर्काइदिनुहोस्, सत्य आत्मा पुनर्जीवित गर्नुहोस्, तपाईँको आत्मा मबाट नलैजानुहोस् भनेर भन्नुभयो नि। दाउद त्यसरी तर्पेका थिए, होइन? जब हामी पाप गर्छौँ, जब हाम्रो जीवनमा त कुनै त्यस्तो अनैतिक या बाइबल विरुद्ध कुनै हुन्छ, पवित्र आत्माले एकदमै धेरै चोट पर्छ। अनि पवित्र आत्मालाई चोट पर्नु भन्नुको नै पितालाई चोट पर्नु हो, पुत्रलाई चोट पर्नु हो। त्यो चोट परेपछि हामीले जुन शान्ति गुमाउँछौँ, किनभने पवित्र आत्माले हामीलाई के दिनुहुन्छ? शान्ति दिनुहुन्छ नि, हो कि होइन? येशू ख्रीष्टले तिमीलाई म शान्ति छोडेर जानेछु, यो संसारले दिने शान्ति जस्तो होइन, त्यो पवित्र आत्माले दिनुहुन्छ। हो, त्यो शान्ति हामीले गुमाउँछौँ, मुक्तिको उमङ्ग गुमाउँछौँ। मुक्तिको उमङ्ग भनेको के हो? हामी स्वर्ग जान्छौँ, एकदम परमेश्वरमा छौँ भनेर हामी खुसी छौँ नि, तर त्यो सम्बन्धबाट विच्छेद हुन्छ। हामी एकदमै ओहो अब त परमेश्वरको दण्ड पर्ने हो कि भनेर एकदमै हामी चिन्तित हुन्छौँ, दुखित हुन्छौँ, हो कि होइन? पवित्र आत्माले त्यस्तो चाहिँ गर्नुहुन्छ है। अब यहाँ धेरै कुराहरू छन् भन्ने, अब अगाडि बढौँ, आज सिध्याउनुपर्छ यो। अब यही एउटा पदमा बोल्या बोले गऱ्यो भने कति हुन्छ हुन्छ, होइन? ल, मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। हेर्नु, यहाँ 3-4 चोटि दोहोऱ्याइएको छ एउटै कुरा कि येशू क्रिस्टलाई प्रेम गर्नु नै उहाँको आज्ञा र उहाँको वचन पालन गर्नु हो। हेर्नु, हामीले वचन सुन्ने मात्र भयौँ भने पवित्र आत्मा बास गर्न आउनुहुन्न है। त्यस्तो मान्छे पनि हुन्छ विश्वास चर्चमा कि कतिजनाले हामी क्रिस्चियन जस्तो सोच्छौँ, तर उसले चाहिँ वचन पालन गरेको हुँदैन, अनि त्यस्तो मान्छेलाई हामी क्रिस्चियन भन्दैनौँ। त्यस्तोमा पवित्र आत्मा बास गर्न पनि आउनुहुन्न है। अनि त्यस्तो मान्छे चर्च छोडेर जान्छ अनि मान्छेले मुक्ति गुमायो भन्छ हामी है। त्यस्तो हुँदैन। त्यस्तोलाई के भनेको छ, यो के भन्छ याकुबमा, बिना पानीको बादल, वचन चाहिँ सुन्ने तर पालन नगर्ने, भर्खर ऐनामा हेरेर आफ्नो अनुहार बिर्सेको जस्तो हो कि होइन? त्यसमाथि के हो, बिना फलको रुख हैन, बिना शरीरको आत्मा, काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ भनेको त्यो हो, बिना शरीरको आत्मा जस्तो हो। अनि येशू क्रिस्टले चट्टानमाथिको घर र बालुवामाथि घर बनाउन त्यही भन्नुभयो, जसले मेरो वचन सुन्छ तर पालन गर्दैन त्यसलाई म कोसँग तुलना गर्छु? बालुवामाथि बनाउने घर बनाउने मान्छेसँग तुलना गर्छु। आँधी बेरी आयो, हावा उडी आयो, भट्क्यो, किनभने उसको जग छैन। तर जसले मेरो वचन पालन गर्छ र पनि र त्यसलाई वचन सुन्छ र पालन गर्छ, त्यसलाई म चट्टानमाथि घर बनाउने बुद्धिमान मान्छेसँग तुलना गर्छु। हो कि होइन? हो, त्यो कुरा पनि त्यहीँ सिद्ध हुन्छ कि आँधी बेरी आयो, हुरी बतास आयो, तर उसको जग बलियो भएकोले, चट्टानमाथि बसालिएकोले त्यो चाहिँ ढलेन है। त्यही कुरा पाँचवटा बुद्धिमती, पाँचवटा निर्बुद्धि स्त्रीहरूमा नि पढ्यौँ, त्यस्तो पनि मान्छे हुन्छ। बिउ छर्नेको दृष्टान्तमा नि पढ्यौँ होइन, माछा जाल हाल्ने जाल हानेको कुरामा पढ्यौँ होइन, धेरैवटा कुरा पढ्यौँ कि त्यस्तो मान्छे पनि हुन्छ जसले प्रभु प्रभु भन्छन् तर तिनीहरू चाहिँ जाँदैनन् होइन स्वर्गको राज्यमा प्रवेश। भरे तिनीहरूले धेरै ठुलो ठुलो चिन्हहरू गर्छन् तर तिनीहरू क्रिस्चियन हुँदैन। क्रिस्चियन त्यो हो जसले वचन सुन्छ र पालन गर्छ। अब त्यसको मतलब हामी सिद्ध रूपमा पालन गर्ने भनेको होइन, होइन, तर अक्रिस्चियनले होइन, क्रिस्चियन जस्तो देखिने मान्छेले वचन सुन्छ तर कहिले नै पालन गर्दैन क्या। बुझ्दै हुन्छ नि, धेरै भिन्नता छ हामीमा। येशू ख्रीष्टले जस्तो हामी सिद्ध रूपमा वचन पालन गर्नु त सक्दैनौँ, भले हामी निरन्तर जारी राख्छौँ प्रयास गर्न, त्यो चाह हुन्छ, पवित्र आत्माले हामीलाई त्यो चाहना दिनुहुन्छ, चाह दिनुहुन्छ, तिर्सना दिनुहुन्छ, आत्मिक दुधको तिर्सना, हो कि होइन? हामी कतिपल्ट पवित्र आत्माको काम भनेपछि खालि यो नेपालमा त अक्सर अन्य भाषा बोल्ने होइन, भूतहरू निकाल्ने, आश्चर्य कर्म गर्ने, अगमबानी बोल्ने, त्यो मात्र कुरा गर्छ। तर यूहन्नाको सुसमाचारमा एउटा पनि छैन त्यो है, तपाईँहरूले एकदमै नचुकिनुहोस्। यूहन्नाको सुसमाचारमा यो तिनवटा काम जुन भूत निकाल्ने, अन्य भाषा बोल्ने, अगमबानी बोल्ने, आश्चर्य कर्म गर्ने, एउटा पनि कुरालाई चाहिँ त्यसरी एकदमै तोकेर नै होइन, एक ठाउँमा भन्नुभएको छ, म भन्दा तिमीहरूले शक्तिशाली काम गर्छ, म पिताकहाँ गइरहेको छु न, तर त्यसरी तोकेर एउटा पनि भन्नुभएको छैन पवित्र आत्माको काम चाहिँ यी हुन् भनेर। तर यहाँ पवित्र आत्माको काम के हो भन्नुभएको छ? उहाँले तिमीहरूलाई मेरो वचन स्मरण गराउनुहुन्छ। बाइबल लेखेको कारण त्यही हो कि चेलाहरूले बिर्सिसकेका थिए, पवित्र आत्माले त्यो वचनलाई स्मरण गराउनु भयो, त्यही भएर उनीहरूले सुसमाचार लेखे, किनभने मान्छेले बिर्सिन्छन्, तिनीहरू त साधारण मान्छे हुन्। एउटा काम त्यो हो पवित्र आत्माको। हेर्नु है, वास्तवमा बाइबलले पवित्र आत्माको काम भनेर के सिकाउँछ? हामी चिन्हहरूको पछि दौडिन्छौँ भने। अर्को काम के हो? पवित्र आत्माले येशू ख्रीष्टको महिमा गराउनुहुन्छ के, हाम्रो जीवनबाट येशू ख्रीष्टलाई महिमा गराउने काम गराउनुहुन्छ। पवित्र आत्माले तपाईँलाई पढेको वचन स्मरण गराउनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनमा वचनलाई साँची राख्नको निम्ति, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले आफ्नो हृदयमा साँची राख्ने हो, त्यो गर्नुहुन्छ। पवित्र आत्माले के गर्नुहुन्छ? तपाईँलाई आज्ञा पालन गर्न सिकाउनुहुन्छ है। यो हो महत्त्व दिनुपर्ने कुरा हैन। हामी चिन्हमा धेरै महत्त्व दिन्छौँ, त्यो कुरा होइन। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो कि मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन हैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको। फेरि पनि त्यही कुरा कि पिता र पुत्रको एकतालाई कुरा गर्नुभयो। पिताको मिसन पुरा गर्नलाई, पिताको काम सिद्ध्याउनलाई येशू ख्रीष्ट आउनुभएको, त्यो कुरालाई अब येशू ख्रीष्टले क्रुससँग जोड्दै हुनुहुन्छ। पिताको इच्छा नै के हो? क्रुसमा जानु। उहाँ चाहिँ क्रुसमा जानु पिताको इच्छा थियो। बुझ्दै हुनुहुन्छ होइन? ल 25 पदमा हेरौँ, यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, किनभने येशू ख्रीष्ट अब जाँदै हुनुहुन्छ है, उहाँ क्रुसमा जाँदै हुनुहुन्छ। अनि यो कुरा चाहिँ तिमीहरूलाई मैले पहिला नै भन्नु मन थियो, किनभने येशू ख्रीष्टका चेलाहरू यति भाव विभोर भएका छन् कि उनीहरू चाहिँ के हो, प्रसव वेदनामा परेको स्त्री जस्तै भएको छ भनेर उहाँले भन्नुहुन्छ। त्यही भएर म गएपछि तिमीहरू व्याकुल हुन्छ, त्यही भएर म तिमीलाई अहिले नै भन्छु, म क्रुसमा जानुभन्दा अगाडि नै भन्छु, तिमीलाई म टुहुरा छर्ने छैन, म तिमीलाई सत्यका आत्मा पठाइदिनेछु, अर्को सल्लाहकार, अर्को प्याराक्लेटोस पठाइदिनेछु, जसले चाहिँ तिमीलाई सहायता गर्नेछ। मैले जसरी अभिभावकको भूमिका निभाएँ त्यसरी नै उहाँले निभाउनुहुनेछ। जसरी मैले तिमीलाई वचन सिकाएँ त्यसरी नै उहाँले सिकाउनुहुनेछ। उहाँ आफ्नै पक्षमा बोल्नुहुने छैन, तर मेरो पक्षमा बोल्नुहुनेछ। मैले भनेका कुरा तिमीलाई स्मरण गराउन बोल्नुहुनेछ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। र त्यही भएर येशू ख्रीष्ट हुनु र पवित्र आत्मा हुनुमा केही फरक छैन, किनभने येशूले के भन्नुभयो, अर्को सल्लाहकार आउँदै हुन्छ। उहाँ पहिलो सल्लाहकार, अर्को सल्लाहकार आउनुहुन्छ जसले तिमीहरूलाई सत्यतामा डोर्याउनु हुनेछ। पवित्र आत्मा अर्को काम के हो?
हामीलाई सत्यतामा डोर्याउनु हो है। त्यही कुरा चाहिँ येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ हैन। 26 पदमा, तर सल्लाहकार अर्थात् प्याराक्लेटोस पवित्र आत्मा है, हिजो हामीले हेऱ्यौँ त्यो वर्ड स्टडी। यहाँ हाम्रो सुरेश भाइलाई यो थाहा छैन भने हिजोको त्यो मैले अपलोड गरेको छु, त्यो सुन्नु, प्याराक्लेटोसको मिनिङ के हो भनेर होइन, कि उहाँ सहायता गर्न आउनुहुने, यो लिगल सेन्समा भनेको ग्रिक भाषामा होइन। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, हागियोस न्युमा है, पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ है। पवित्र आत्माले सबै कुरा सिकाउनुहुनेछ अरे। मैले भनेका सबै वचन सिकाउनुहुनेछ। खै नेपालमा यो जोड दिएको कसैले सुन्नु भएको तपाईँले पवित्र आत्माले वचन सिकाउनुहुन्छ भनेर होइन? हामीलाई त चिन्हहरू मात्र ठुल्ठुलो लाग्छ के। यहाँ यूहन्नाको सुसमाचारमा के भनेको? पवित्र आत्मा प्याराक्लेटोसले तिमीहरूलाई के गर्नुहुन्छ? सबै कुरामा सिकाउनुहुन्छ है। त्यही भन्नुभएको महान आज्ञामा कि जाओ सारा जातिकोमा होइन, संसारभरि नै जाओ, तिनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले तिमीहरूलाई सबै सिकाएका कुरा तिनीहरूलाई पनि सिकाऊ, हो कि होइन? तर त्यो कसले गर्नुहुन्छ? पवित्र आत्माको शक्तिले गर्नुहुन्छ है। वचन सिकाउने कुरा, वचनमा जोड दिने कुरा, वचनमा पहिलो प्राथमिकता किन दिनुपर्ने भन्ने कुरा यहीँबाट देख्छौँ हामीले। किनभने वचन बिना मण्डली हुन असम्भव छ। मण्डलीमा अरू सबै कुरा भए तापनि यदि वचन छैन भने असम्भव छ, किनभने पवित्र आत्माले वचनद्वारा मात्र काम गर्नुहुन्छ है। मान्छे क्रिस्चियन हुने अरूले हुँदैन, चाहे अगमबानी बोल्यो, चाहे अन्य भाषा बोल्यो, चाहे होइन पहाड उथल पुथल होस्, मान्छेले वचनले मात्र, पवित्र आत्माले वचनको शक्तिले मात्र उहाँले जन्माउनुहुन्छ। शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो भनेर है। त्यही भएर पावलले भन्छ विश्वास सुनाइबाट मात्र आउँछ है। विश्वास आश्चर्यकर्म देखेर आउँदैन, विश्वास सुनाइबाट आउँछ र परमेश्वरको वचन सुनाइबाट आउँछ। नत्र भए त 5000 जना होइन जसले येशू ख्रीष्टलाई पछ्याए, पछि ठेस लाग्यो तिनीहरूलाई। यहाँसम्म लेखेको चाहिँ पछि येशू ख्रीष्ट बौरी उठ्दाखेरि त्यहाँ कतिजनाले येशू ख्रीष्टको महिमित शरीर देखे रे, तर पनि तिनीहरूले विश्वास गरेनन्। लाजरसले के भने नरकबाट पिता पठाइदिनुहोस् कोही एकजना होइन, तिनीहरूले हुनसक्छ भने तिनीहरूले त विश्वास गर्छ नि, म जस्तो नरकमा आउनु पर्दैन। अब्राहमले के भन्नुभयो? तिनीहरूसँग मोसाका व्यवस्था छन् होइन, तिनीहरूकासँग भजनको पुस्तक छन्, यदि तिनीहरूले त्यो विश्वास गर्दैनन् भने तिमी यहाँबाट गएर होइन पृथ्वीमा गएर आएर म नरकमा गएको, म त तिमीहरू पनि मलाई पछ्याउने नरकमा आउँछ भने तापनि उनीहरूले विश्वास गर्दैनन् रे। बुझ्दै हुन्छ नि है। विश्वास, त्यो विश्वासमा पवित्र आत्मा, त्यो विश्वास पवित्र आत्माले दिनुहुन्छ र त्यसको एउटै मात्र माध्यम के हो? वचन है। भलै अब चिन्हहरूले चाहिँ के हुन्छ, त्यसमा मलजल गर्ने काम मात्र गर्छ, तर जन्म दिन सक्दैन है। जन्म दिन सक्दैन, विश्वास दिन सक्दैन। विश्वास सुनाइबाट मात्र आउँछ, परमेश्वरको वचन सुनाइबाट मात्र आउँछ है। त्यसमा चाहिँ पवित्र आत्माको काम हामीले यहाँ पाउँछ। सबै कुरा तिमीहरूलाई उहाँले सिकाउनु हुनेछ। फ्युचर टेन्स, भविष्यमा हुने। पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन, किनभने येशूको महिमा भएको थिएन। येशू ख्रीष्ट पिताको दायाँ हातमा नगइकन पवित्र आत्मा चाहिँ आउनेवाला थिएन, उहाँ दायाँ हातमा जानुपर्छ है। उहाँले तिमीलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीलाई भनेका सबै कुरा तिमीलाई याद दिलाउनुहुन्छ है। मैले अघि पनि भने चेलाहरूले यत्तिका बेरसम्म 3 वर्षसम्म येशू ख्रीष्टसँग रहनुभयो, 3.5 वर्षसम्म येशू ख्रीष्टले भन्नुभएको सबै उनीहरूले बिर्से के है। हामी मान्छेहरू कस्तो छौँ, आज भनेको कुरा भोलि बिर्सिन्छौँ भने 3.5 वर्षसम्म याद गर्न सक्छ? मेन मेन इभेन्ट पो याद गर्छ, सबै कुरा याद गर्न सक्छ? सक्दैन। चेलाहरूले कहिले पनि सोचेका थिएन, ओहो पछि हामीले बाइबल लेख्नुपर्छ, त्यही भएर अहिलेदेखि टिपिराखौँ, लेखिराखौँ अनि हुन्छ होइन, अनि चाहिँ पछि हामी बाइबल लेख्छौँ। अह, उनीहरूले के येशू ख्रीष्टलाई मसीह भनेर त विश्वास गरेको थिएन, येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर त पछि मात्र उनीहरूले विश्वास गरे, थाहा पाए। कसरी उनीहरूले लेख्छ? उनीहरू अझ येशू ख्रीष्ट मृत्यु हुँदा त के हो, ला हामीले त आशै गुम्यो, हामी त इजरायलको पुनर्स्थापना गर्नुहुन्छ भनेको त कहाँबाट, यो मान्छे त मर्यो होइन, कहाँ जाने हुन्छ प्रभु हामीलाई थाहा छैन, पिता देखाइदिए पुग्नुहोस्, पिता देखाइदिए पुग्छ भन्ने त्यस्तो अविश्वास हैन, त्यस्तो थियो, कसरी उनीहरूले बाइबल लेख्थ्यो? तर के गर्नुभयो? येशू ख्रीष्टले भन्नुभएको सबै वचनहरूलाई पछि पवित्र आत्माले उनीहरूलाई सम्झना दिलाउनु भयो क्या है। यो हामीले बाइबल कलेजमा नि पढ्यौँ कि वचन चाहिँ पवित्र आत्माको प्रेरणाले लेख्नु भएको, त्यत्तिकै भएको होइन, हैन। पत्रुसमा भन्छ, तिमोथीमा भन्छ, वचन त्यत्तिकै आएको, अगमवक्ताले त्यत्तिकै बोलेका होइन, परमेश्वरको तर्फबाट बोल्नु भएको होइन। थियोन्युक्तस भनेर भन्यो होइन कि उहाँले चाहिँ त्यो ओकल्नु भएको वचन चाहिँ होइन कि पवित्र आत्माले प्रेरणा दिएर लेख्नु भएको। भनेपछि हरेक शब्द बाइबलमा छ त्यो पवित्र आत्माको हो र त्यो मानिसहरूले त्यसलाई लेखे। भनेपछि तपाईँहरूले बाइबललाई त्यही भएर राम्रोसित खोतल्नुपर्छ, हरेक शब्दलाई खोतल्नुपर्छ, किनभने हरेक शब्दमा पवित्र आत्माले रहस्य छोडेर जानुभएको छ। त्यो वचन मान्छेले लेखेको हो, तर पवित्र आत्माले उनीहरूलाई एकदमै आफ्नो काबुमा, आफ्नो वशमा पारेर लेख्नु भएको। यहाँसम्म कि येशू ख्रीष्टले भन्नुभएको 3 वर्षको कुरालाई पवित्र आत्माले स्मरण गराइदिनु भयो, ताकि उनीहरूले वचन लेख्न सकोस् अनि वचनलाई उनीहरूले सङ्ग्रह गर्न सकोस्। त्यही हो बाइबल भनेको। हामीले यो बाइबल पायौँ सबै यो पवित्र आत्माको शक्तिले गर्दा हो। यदि पवित्र आत्मा नआउनु भएको भए उनीहरूले लेख्ने थिएन। कसरी लेख्ने हैन? मान्छेको स्रोत साधनले भ्याउँछ 3 वर्षको अगाडिलाई फेरि लेख्नको निम्ति? कसले सिकाउने? पवित्र आत्माले उहाँलाई हरेक शब्दमा सिकाउनु भयो अनि हरेक शब्द परमेश्वरको आत्माले चुन्नु भएको, देखाउनु भएको। यदि मुक्ति मान्छेको हातमा छोडिदिनु भएको भए सबै नरक जान्थ्यो हामी। बाइबल यदि मान्छेको हातमा छोडिदिनु भएको भए आफ्नो तारिफ गर्न लेख्थ्यो के। पत्रुसले पनि मै हुँ भन्थ्यो हैन, पावलले पनि मै हुँ भन्थ्यो। त्यो सबै पवित्र आत्माको नियन्त्रणमा लेखिएको, पवित्र आत्माको अधीनमा भएर लेखेकोले त्यो वचन चाहिँ एकदमै राम्रोसित मिलेको र जे लेखियो त्यो पवित्र आत्माले दिनुभएको। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, उहाँले तिमीलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा, हेर्नु यहाँ एउटा दुईटा कुरा मात्र भनेको होइन, मसँग रहँदा तिमीहरूले मबाट सिकेका सबै कुरा के हो? पवित्र आत्माले तिमीहरूलाई याद दिलाइदिनु हुनेछ, याद मेमोरीमा ल्याउनु हुनेछ र तिमीहरूले लेख्नेछौ। नत्र हेर्नु यो रेड लाइन छ नि बाइबलमा, जुन रेड अक्षरमा लेखेको येशू ख्रीष्टले भन्नुभएको वचन हो। हेर्नु कस्तो मजाले एकदमै वर्ड टु वर्ड सबै कुरा ठिकसँग कसरी लेख्छ 3 वर्षमा, हैन? त्यस्तो असम्भव छ यदि पवित्र। त्यही भएर बाइबल सिटिमिटी किताब होइन, यो स्वर्गीय किताब हो, परमेश्वरको वचनले लेखिएको, यसमा मानवीय त्रुटिहरू छैन। त्यही भएर हो ग्रामरहरू अब कति चेन्ज भएन, किनभने बाइबल त नाश भएको थियो, हामीसँग हुने बाइबल त प्रेरितहरूको बाइबल न, उसले उसको ट्रान्सलेट गर्यो, उसले उसको ट्रान्सलेट गर्यो, त्यहाँ मिस्टेक हुनु त्यो स्वाभाविक हो। तर ओरिजिनल जब पवित्र आत्माले दिनुभयो त्यति बेला एउटा पनि मिस्टेक थिएन। बाइबल त्यही भएर इनएरेन्ट भन्छ हैन, यो त्रुटि रहित छ, इन्फ्यालेबल भन्छ, यो पतन हुन सक्दैन हैन। बाइबलको सिद्धान्तहरू हामीले पढ्यौँ कि एउटा कुरा चाहिँ यो हो, यो पवित्र आत्माले विश्वासीहरूलाई जसले बाइबल लेखे तिनीहरूलाई उहाँले बोक्नु भएको थियो। त्यही शब्द चलाएको छ, फेरेयो भन्छ। फेरेयो भनेको जसरी समुद्रमा हैन त्यो डुङ्गा राखिदियो भने त्यो डुङ्गा यदि त्यतिकै छोडिदियो, मान्छे छैन भने त्यो डुङ्गालाई बतासले जता मन लाग्छ त्यतै लान्छ के हो। पवित्र आत्माले त्यो शब्द, त्यो सेन्स हो ग्रिकमा हैन, त्यो वर्ड स्टडी गरेर थाहा हुन्छ। त्यो लेखकहरूलाई चाहिँ त्यसरी समुद्रमा डुङ्गा जस्तै राख्नु भएको र त्यो डुङ्गा आफै चल्दैन, बतासले जता लान्छ उतै जान्छ के। त्यही भएर पवित्र आत्मालाई बतासको रूपमा पनि चित्रण गरिएको हैन। पवित्र आत्माले उनीहरूलाई जता भन्छ उतै जान्छ, डुङ्गा आफै चल्दैन, बतासले लानुपर्छ है, त्यो सेन्समा चाहिँ भनिएको हो। ल अब अलिकति बाँकी छ, 47 मिनट गइसकेको छ, 1 घन्टा मात्र गरौँ है आज। शान्ति म तिमीहरूसँग छोडिराख्छु है, यो सबै पवित्र आत्माको बारेमा भन्नुभएको, पवित्र आत्मा आइसकेपछि हुने कुरा भन्नुभएको। भनेपछि शान्ति पनि पवित्र आत्माको काम हो है। शान्ति हामीले त्यत्तिकै पाउँदैनौँ, संसारले दिने शान्ति जस्तो होइन भन्नुहुन्छ होइन। शान्ति म तिमीहरूसँग छोडिराख्छु। अब यो चाहिँ प्रेजेन्ट टेन्स है, यो फ्युचर टेन्स होइन। भनेपछि येशू ख्रीष्टले त्यो शान्ति दिइसक्नुभयो, विश्वासीहरूमा त्यो शान्ति सुरु भइसक्यो र त्यसको अनन्त शान्ति चाहिँ के हो?
हामी स्वर्गमा गएपछि सुरु हुन्छ। प्रेजेन्ट टेन्सको त्यो महत्त्व हो। त्यो शान्तिलाई मृत्युले पनि अशान्तिमा परिणत गर्न सक्दैन। मृत्युले पनि त्यो शान्ति हाम्रो जीवनबाट हरण गर्न सक्दैन। त्यो शान्ति हामीले अनन्तसम्म पाइसक्यौँ, हाम्रो जीवनमा सुरु भइसक्यो, अब पूर्णता पाउन बाँकी छ। त्यही भएर हिब्रूमा शालोम भन्छ होइन, नेपालमा त्यही अपभ्रंश भएर सलाम भएर आएको होइन, पुलिस आर्मीले सलाम भन्छ नि, त्यो खास शालोम हो हिब्रू शब्द। त्यो शालोम भनेको शान्ति होइन। तपाईँ इजरायलमा जानुभयो भने सबैले तपाईँलाई शालोम भन्छ क्या, तिमीलाई शान्ति होस् भनेको है। अरेबिकहरूले पनि भन्छ सलाम होइन, त्यो हिब्रूबाट आएको, अरामेकबाट आएको। शान्ति भनेको चाहिँ तिमीलाई शान्ति होस् होइन। त्यो शान्ति फेरि यो संसारले दिने, धन सम्पत्तिले दिने शान्ति भनेको परमेश्वरले दिने शान्ति के कसरी भने हामी परमेश्वरका एकताका के थियौँ? हामी एकताका दुश्मन थियौँ। अब परमेश्वर र हामी बिच क्रुसको मृत्युले शान्ति भएको छ। हेर्नुहोस्, यहाँ येशू क्रिस्ट क्रुसमा जाने हुन्छ, अब त्यो शान्ति हामीले पाउन लागेका छौँ होइन। शान्तिको अब धेरै ठुलो मिनिङ छ होइन। ग्रिकमा शालोम, सरी हिब्रूमा शालोम, ग्रिकमा के थियो शान्ति? एल्पडास हो के अरे, एल्पडास, सरी अब मैले बिर्सेँ होइन, त्यो हुनसक्छ एल्पडास होइन, आइरेने हो कि एल्पडास हो। ल त्यो के भन्छ, त्यो शान्ति चाहिँ अब येशू क्रिस्टको क्रुसको मृत्युले परमेश्वर र हामी बिच सदैव शान्ति भयो। अब परमेश्वर र हामी बिच झगडा छैन क्या। अदनको बगैँचामा जुन झगडा थियो नि, आदमलाई निकालिदिनु भएको थियो नि, अब फेरि मानव परमेश्वर कहाँ ल्याइयो। बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेको त्यो हो। अब पिता र परमेश्वर र मानिस बिच शान्ति स्थापना भयो। त्यो मन्दिरको पर्दा च्यातियो येशू क्रिस्टको मृत्युले। हामीमा जुन दण्ड पर्नुपर्ने थियो उहाँमा पर्यो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमा पर्यो होइन, 153मा हो। अब त्यो शान्ति हामीले उपभोग गर्यौँ। अब येशू क्रिस्टले त्यो शान्ति हाम्रो जीवनमा सुरु गर्नुभयो। पवित्र आत्माले त्यो शान्तिलाई अझ निरन्तरता दिनुहुनेछ र यसको सबैभन्दा यसको शान्तिको पूर्णता हामी जब स्वर्गमा पुग्छौँ यसले पूर्णता पाउनेछ। जसरी अनन्त जीवन सुरु भइसक्यो, यसको पूर्णता स्वर्गमा पाउँछ। सबै कुरा त्यस्तै हो। शैतान हारिसकेको छ, तर यसको अन्तिम निर्णायक चाहिँ कहाँ हुन्छ? जब येशू क्रिस्टको दोस्रो आगमनमा। सबै आशिषहरू हाम्रो जीवनमा सुरु भइसक्यो, त्यसले पूर्णता पाउन बाँकी छ। हामीले पूर्व आभास, पूर्व स्वाद चाखिसक्यौँ, अब त्यसको पूर्णता हुन बाँकी छ। त्यसरी बुझ्नुपर्छ, त्यसलाई अलरेडी not yet भन्छ। सुरु भइसक्यो तर पूर्णता पाएको छैन। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। ल अब यो पनि येशू क्रिस्टसँग युनियन भएकोले येशू क्रिस्टको युनियनको सिद्धान्त कति महत्त्वपूर्ण छ। उहाँ श्रीमान हुन्छ, हामी श्रीमती, हामी बिच चाहिँ सम्बन्ध भयो, हाम्रो विवाह भयो। त्यो सम्बन्धले के भयो? उहाँको जति आशिष हामीमा सर्यो के है। श्रीमान श्रीमतीको शारीरिक सम्बन्धले जसरी एउटै शरीर गर्छ नि, येशू क्रिस्टको दुलही भएकोले उहाँको जीवन हामीमा सर्यो, उहाँको आशिषहरू हामीमा सर्यो, उहाँको ईश्वरीय गुण स्वभाव हामीमा सर्यो। त्यही भएर हामीलाई नि पवित्र हो भन्छ। जसरी परमेश्वर पवित्र हुन्छ, येशू क्रिस्टसँग जे छ सबै हामीमा सारिदिनु भयो उहाँले हामीसँग विवाह गरेर है। श्रीमान श्रीमती एउटै शरीर हुन्छ भनेर त्यो रहस्य हो। हामीले त्यसको बारेमा धेरै कुरा गरिसक्यौँ। अब उहाँमा जुन शान्ति छ, हामी उहाँसँग विवाह भएकोले, हामी उहाँसँग एक भएकोले त्यो शान्तिको हकदार हामी पनि भयौँ। त्यो शान्ति हामीमा पनि बगी निस्क्यो, हामीमा पनि आयो है। मैले अस्ति नै भने श्रीमान श्रीमतीको शारीरिक सम्बन्धले के हुन्छ? डिएनए एकअर्कालाई आदान प्रदान हुन्छ है। यो रहस्य हो। यो डिएनए एकअर्कासँग आदान प्रदान हुन्छ, स्वरूपहरू रूपहरू मिल्न थाल्छ। त्यसरी नै येशू क्रिस्टको शान्ति पनि अब हामीमा सरिन चाहिँ थालेको कुरा चाहिँ हामीले पाउँछौँ। येशू क्रिस्टले आफ्नो शान्ति दिन लाग्नुभएको, त्यो ईश्वरीय शान्ति, त्यो स्वर्गीय शान्ति चाहिँ उहाँले आफ्नो शान्ति आफ्नो दुलहीलाई दिन लागेको, आफ्नो शान्ति आफ्नो भाइहरूलाई दिन लाग्नु भएको, अनि त्यो चाहिँ हामीले पायौँ है। संसारले दिए जस्तो त म तिमीलाई दिँदिनँ। संसारले दिने शान्ति के हो? तपाईँले 1 करोड कमाउनु भने वाउ शान्ति भयो कि, त्यो फिलिङ्स मात्र हो कि, शान्तिको एउटा सानो अंश मात्र हो। हो, धनले पनि त्यो शान्ति दिने कुरा हुन्छ, तर यो कुरा होइन। संसारले चाहिँ के दिन्छ? तपाईँलाई सम्बन्धले शान्ति देला होइन। कोही त्यही भएर अक्रिस्चियनहरू पनि कति हुन्छ जो सम्बन्धले, उनीहरू पारिवारिक सम्बन्धले शान्ति महसुस गर्छन्, हो कि होइन? त्यो पनि शान्ति हो होइन। उनीहरूले के भन्छ, अर्को कुराले, आफ्नो जबको कारणले, व्यापार व्यवसायको कुराले, कति संसारमा दिने कुराहरू, ती कुराले पनि शान्तिको महसुस गर्छ, तर त्यो साँचो शान्ति होइन। त्यो शान्ति मृत्युमा नाश हुन्छ।
तर येशू ख्रीष्टले दिने शान्ति मृत्यु पार हुन्छ। त्यो शान्ति अनन्तसम्मको शान्ति। येशू ख्रीष्टले दिनुहुने शान्ति स्थायी शान्ति हो। संसारले दिने शान्ति अस्थायी हो। येशू ख्रीष्टले दिने शान्ति अनन्त शान्ति हो। संसारले दिने शान्ति केही क्षणको लागि मात्र हो। बुझ्दै हुन्छ नि? किनभने येशू ख्रीष्टले हामीलाई आफ्नो शान्ति छोडेर जानुभयो। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्, किनभने उनीहरू भयभीत भइरहेको थियो, किनभने येशू ख्रीष्टलाई अब पक्राउन लागेको छ, हैन? जब मान्छे आफ्नो मान्छे जाँदै हुन्छ, मर्दै हुनुहुन्छ, जब आफ्नो मान्छेले आफूलाई छोडेर जानुहुन्छ भन्छ नि, त्यति बेला उनीहरूलाई के चाहिन्छ? सबैभन्दा ठुलो सान्त्वना चाहिन्छ नि, हो कि होइन? सान्त्वनाको वचन। त्यही भएर मर्ने बेलामा मान्छेलाई धेरै सान्त्वना दिन्छ, आफ्नो नाति छोराहरू देखाउन ल्याउँछ कि अन्तिमचोटि हेर्नको निम्ति। येशू ख्रीष्टले यहाँ यस्तै गर्नुभयो कि तिनीहरूलाई छोडेर जानु लागेको छ, त्यही भएर येशू ख्रीष्टको हृदय भाव विभोर भयो। उहाँले यस्तो वचनहरू भन्नुभयो र भन्नुभयो, तिमीहरू नडराऊ, भयभीत नहौ, म चाँडै आउनेछु तिमीहरूकोमा, हैन? येशू ख्रीष्ट मृत्युपछि पनि आउनुभयो नि, उहाँ बौरी उठ्नु भएपछि, त्यो भन्नेको होइन, तर यो त्यो पनि हो अलिअलि, होइन? तर पवित्र आत्माको कामको विषयमा भन्ने हुन्छ। भनेपछि उहाँले शान्ति दिने, सान्त्वना दिने कुरामा कुनै पनि कसर बाँकी राख्नु भएन। अभिभावकको भूमिका निभाउने कुरामा कुनै पनि कसर बाँकी राख्नु भएन। मण्डलीलाई उहाँले पुरा शान्ति दिएर चाहिँ जानुभयो। त्यही भएर म तिमीहरूलाई मेरो शान्ति छोडिदिन्छु है। त्यही भएर हुन्छ नि, मर्ने बेलामा मान्छेले के के दिएर जान्छ नि, होइन? यो हो, यो हो, यो ढुकुटी मेरो थियो, मैले लुकाइराखेको धनियाँ छ भनेर होइन। तर येशू ख्रीष्टले त्यस्तो कुनै दिनु भएन। येशू ख्रीष्टले के दिनुभयो? मेरो शान्ति दिनुभयो क्या, उहाँको शान्ति। अब उहाँमा कति शान्ति थियो, होइन? उहाँ कति आनन्दित हुनुहुन्थ्यो, रातभरि परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्थ्यो। उहाँ जहिले पनि शान्तिमा बस्नुभएको थियो परमेश्वरसँग। हो, त्यो शान्ति अब हामीलाई छोडेर जानुभयो। उहाँ मर्नुभन्दा अगाडि एउटा महान उपहार दिएर जानुभयो र त्यो उपहार मानिस, परमेश्वरका जनहरू, उहाँलाई विश्वास गर्ने सबैले कटनी गर्न पाउँछ। हामीले पनि त्यो शान्तिको कटनी गर्न पाएका छौँ, किनभने हामीले पवित्र आत्मा हाम्रो जीवनमा आउनुभएपछि हामीले शान्ति पायौँ, हो कि होइन? पवित्र आत्माको फल के हो? प्रेम, आनन्द अनि के हो? शान्ति, हो कि होइन? शान्ति पनि हो नि पवित्र आत्माको फल, होइन? कि त्यो शान्ति चाहिँ हामीले पवित्र आत्मामा अनुभव गर्यौँ, जुन पवित्र आत्मामा पिता र पुत्रलाई हामीले अनुभूति गर्यौँ, हामीले आभास उहाँले गराउनु भयो र हामी साँच्चै नै आनन्दित भएका छौँ। शान्ति मात्र होइन, उहाँले सबै कुरा दिनुभयो, होइन? पवित्र आत्माको फल फलाउनु भयो, होइन? पवित्र आत्माको फल भन्दा अब पवित्र आत्माले त्यति मात्र गर्छ भनेको होइन है, तर त्यति त्यो 9वटा फलहरूमा जति छ त्यसले सबै कुरालाई कभर गर्छ। तर त्यहाँ त पश्चाताप लेखिएको छैन, तर जोसँग पवित्र आत्मा छ उसले पश्चाताप पनि गर्छ, होइन? त्यहाँ अर्को कति कुराहरू छन् जुन पवित्र आत्माको फलमा लेखिएको छैन। पवित्र आत्माको काम तपाईँ नसोच्नु कि पवित्र आत्माले यति मात्र फल फलाउँछ, तर त्यति फलाएपछि अर्को पनि स्वत फल्छ भनेको थियो। त्यही भएर पवित्र आत्माको फलहरू भन्दैन क्या, त्यो कलेक्टिभ नाउन हो। कलेक्टिभ नाउन भनेको एक झुप्पा अङ्गुर जस्तो हो क्या, एउटा मात्र हो, तर त्यहाँ 9वटा अङ्गुरहरू छन्। त्यो 9वटा अङ्गुर हुनु नै सबै हुनु, त्यसमा शान्ति पनि पर्छ। एल्पिडास भन्छ शान्तिलाई, त्यो शान्ति पनि पर्छ है। ल, संसारले दिए जस्तो होइन भन्ने कुरा बुझ्नुभयो। तिमीहरूको हृदय व्याकुल नहोस्। ओ, यो शान्ति जब आउँछ नि तब तिमीहरूको हृदय व्याकुल हुने छैन है। त्यही भयो नि, हो क्या? पेन्टिकोसको दिनमा जब पेन्टिकोसमा उनीहरू डराइरहेका थिए पेन्टिकोसभन्दा अगाडि, होइन, तब येशू ख्रीष्ट के भन्छ, बौरी उठ्नुभयो। त्यसपछि येशू ख्रीष्टले भन्नुभयो कहीँ पनि नजाऊ यरूशलेम बाहिर जबसम्म शक्ति आउँदैन। हो, त्यो शक्ति भनेको शान्ति पनि हो। जब उनीहरूले पेन्टिकोसको दिनमा त्यो पवित्र आत्मा बास गर्नुभयो, त्यो आगोको जिब्रोहरूमा, होइन, बास गर्नुभयो, तब के भयो? तिनीहरूमा चाहिँ अब येशू ख्रीष्ट मर्नु भएको कुरामा उनीहरूले दुःख मनाएनन्, उनीहरूले चाहिँ त्यो शान्तिको महसुस गरे। त्यही भएर उनीहरू मर्न पनि डराएनन्। जब मान्छेले शान्तिको महसुस गर्छ ऊ मृत्युमा जान डराउँछ। त्यही भएर चेलाहरूले साहस पाए। त्यही भएर पवित्र आत्माले धेरै कुरा गर्नुभयो क्या है। पवित्र आत्माले प्रेरितहरूको जीवनमा हेर्नुभयो भने उनीहरूलाई बोल्ने साहस दिनुभयो, मृत्युमा जान पनि डराएन है। म फेरि पनि भन्छु, हामीले यस्तो सानोतिनो कुरा जस्तो लाग्छ कि हामीलाई यो मृत्युमा जानदेखि पवित्र आत्माले सहायता गर्ने, शान्ति दिने, होइन? अनि के भन्छ हामीलाई, के भन्छ, मृत्युसम्म जान सहज हुने, होइन? के बोल्नुपर्छ तिमीहरू पहिला नै नसोच, पवित्र आत्माले तिमीहरूलाई सघाउँछ।
यो कुरालाई खाइदिएको छ कि नेपाली क्रिस्चियन समाजमा, किनभने यहाँ ठुल्ठुलो कुरा मात्र गरेकोले, अन्य भाषा बोल्ने, अगमबानी बोल्ने, आश्चर्य कर्म गर्ने अनि भूतहरू निकाल्नेले त्यसलाई, किनभने मान्छेलाई देखेको कुराले प्रभाव पर्छ नि, बाहिरमा लेखेको कुरा मतलब छैन कि, यस्तै कुराको निम्ति पछि दौडिन्छ। 5000 होइन रोटी खाने पनि त्यस्तै पछि दौडिएका थिए। तर यहाँ बाइबलले के भन्छ पवित्र आत्माको काम, त्यो कुरालाई हामीले एकदमै सानो तुच्छ ठानिसक्यो कि त्यसलाई मार्जिनलाइज गरेर पाखा लगाउने काम भइसक्यो, किनभने ठुल्ठुलो कामले विस्थापन गरेको जस्तो भयो। तर यूहन्नाको सुसमाचारमा राम्रोसित पढ्नु, पवित्र आत्माको काम अर्कै छ के, हामीले त्यो देख्ने होइन। अनि अर्को एकदमै स्पष्ट छ, मैले किन भने त्यस्तो काम गर्ने मान्छे परमेश्वरको राज्यमा प्रवेश नगर्न सक्छ है। कोही कति राम्रो पनि हुन्छन्, कसै साँचो क्रिस्चियनले पनि त्यस्तो गर्छ कतिजनाले होइन, त्यो नराम्रो भनेको होइन, तर त्यो कुरालाई पहिलो प्राथमिकतामा राख्नु हुँदैन भनेर बाइबलले एकदमै राम्रोसित हामीलाई सिकाउँछ है। 28 पदमा जाउँ, त्यसपछि हामी सिद्धिन लाग्यो। मैले तिमीहरूलाई म गइरहेछु र तिमीहरू कहाँ आउनेछु भनेको तिमीहरूले सुन्यौ। हेर्नु, म गइरहेको छु, म तिमीहरू कहाँ आउनेछु। अघि नै कुरा गऱ्यौँ, पवित्र आत्मा मार्फत उहाँ आउँदै हुन्छ, पवित्र आत्माद्वारा उहाँ आउँदै हुन्छ होइन। तिमीहरूले मलाई प्रेम गरेका भए म पिता कहाँ जाँदैछु भनेको सुनेर तिमीहरू रमाउने थियो, किनकि पिता मभन्दा महान हुनुहुन्छ है। यहाँ के भनेको छ, फेरि येशू ख्रीष्टलाई प्रेम गरेको कुरा, अर्थात् यहाँ के भन्नुहुन्छ, तिमीहरूले अहिले बुझ्दैनौ क्या म किन जाँदैछु भनेर, किनभने तिमीहरू अहिले शोक गरिरहेको छ नि। यदि तिमीहरूले बुझेको भए, मलाई तिमीहरूले साँच्चीकै चिनेको भए म को हुँ भनेर तिमीहरू खुसी हुनेछौ, किनभने तिमीहरूकै पापको निम्ति प्रायश्चित गर्न म महापवित्र स्थानमा जाँदैछु के। तिमीहरूकै शत्रु दियाबलसलाई क्रुसमा कुल्चिनको निम्ति राजाको रूपमा त्यसको शिर कुच्याउन, यो के भन्छ उत्पत्ति 3:15 भविष्यवाणी पुरा गर्न हैन, स्त्रीको सन्तान र हैन सर्पको सन्तानको त्यो निर्णायक युद्ध लड्नको निम्ति क्रुसमा जाँदैछु शैतानको शिर कुच्याउन र तिमीहरूकै निम्ति सबैभन्दा ठुलो अगमबानी पुरा गर्न, अर्थात् महान अगमवक्ताको रूपमा उहाँले क्रुसमा त्यो परमेश्वरको वचनलाई उजागर गर्नको निम्ति जाँदैछु भन्ने, तिमीहरूकै निम्ति म मृत्युमा जाँदैछु, तिमीहरूकै निम्ति म पुनरुत्थान हुँदैछु, तिमीहरूको निम्ति स्वर्गारोहण र पिताको दायाँ हातमा बस्न जाँदैछु, किनभने म नबसिकन तिमीहरू बस्ने पाउने छैन। यदि त्यो सबै कुरा तिमीहरूले बुझेको भए म पिताका जाने कुरामा तिमीहरू खुसी हुने थियौ, तर तिमीहरूले नबुझेको कारणले तिमीहरू दुखित र शोकित र भयभीत हुँदैछ भनेर येशू ख्रीष्टले भन्नुभयो हैन। अहिले हामीले थाहा पायो नि येशू ख्रीष्ट मर्नु भएकोले कति आशिष आयो भनेर। उहाँ नमर्नु भयो भए हाम्रो जीवनमा न पाप क्षमा हुन्थ्यो, न हैन परमेश्वरको दायाँ हातमा बस्ने, न पुनरुत्थानको आशा, केही पनि हुँदैन थियो हैन। हो, अब हामीले बुझ्यौँ कि चेलाहरूले बुझेका थिएनन्, हो कि होइन? त्यही भएर त्यही कुरा भन्नुभयो, तिमीहरू रमाउने थियो रे के मेरो मृत्युमा, तर तिमीहरू अहिले शोक मनाइरहेको छ, किनकि पिता मभन्दा महान हुनुहुन्छ है। अब यहाँ आएर यहोवाको साक्षीहरूले भन्छ, ल हेर बाइबलमै लेखेको छ नि पितालाई महान भन्नुभयो भनेपछि पुत्र महान होइन, पिता महान होइन, त्यो कुरा भनेर भन्छ नि, म सबैभन्दा महान पिता हुनुहुन्छ भनेर येशू ख्रीष्टले भन्नुभयो। अझ येशू ख्रीष्टले यहाँसम्म भन्नुभयो कि होइन त्यो दिनको बारेमा कसैलाई पनि थाहा छैन, न स्वर्गदूतलाई न पुत्रलाई है। अब यहाँ तपाईँहरूले एकदमै बुझ्नुपर्ने के हो भने येशू ख्रीष्ट 100% मानव पनि हुनुहुन्छ। उहाँले यो मानवत्वमा भन्नुभएको है। त्यही भएर इकोनोमिक र अन्टोलोजिकल ट्रिनिटी भन्छ। इकोनोमिक ट्रिनिटीले के भन्छ, जब परमेश्वरले मानिसको मुक्तिको निम्ति काम गर्नुभयो, पिता पुत्रभन्दा सानो, पुत्रभन्दा पवित्र आत्मा सानो, पुत्रभन्दा पवित्र आत्माभन्दा पुत्र ठुलो, पुत्रभन्दा पिता ठुलो, त्यसरी उहाँले आफैलाई प्रकट गर्नुभयो अरे। तर उहाँहरूको शक्तिमा, गौरवमा, ऐश्वर्यमा, महिमामा, सबै कुरामा ईश्वरत्वमा समान हुनुहुन्छ। पिताभन्दा पुत्र सानो होइन, पुत्रभन्दा पवित्र आत्मा सानो होइन, पवित्र आत्माभन्दा पुत्र ठुलो होइन, पुत्रभन्दा पिता ठुलो होइन, सबै समान हुनुहुन्छ। बुझ्दै हुन्छ नि? किनभने यहाँ येशू ख्रीष्टले मानवत्वमा भन्नुभएको यो कि उहाँ चाहिँ पिताभन्दा सानो हुनुहुन्छ भनेर, पिता उहाँभन्दा महान हुनुहुन्छ भनेर, अनि त्यो कुरा हामी मान्छौँ। तर यहोवाको साक्षीले अर्को क्रिस्ट विरोधी सिद्धान्तले एकदमै यसलाई अर्कै व्याख्या गर्छ र पुत्रलाई के बनाउँछ, सबैभन्दा पहिला पुत्रलाई बनाउनु भयो अरे है पिताले, त्यसरी चाहिँ ल्याउँछ। तर त्यस्तो भनेको होइन, किनभने येशू ख्रीष्टले पनि परमेश्वरलाई मेरो परमेश्वर हुनु, उहाँको नि परमेश्वर हुनुहुन्छ, उहाँको पनि पिता हुनुहुन्छ हैन, उहाँभन्दा ठुलो हुनुहुन्छ, किनभने उहाँ पुत्र हुनुहुन्छ। उहाँले आफैलाई रित्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो। उहाँ नयाँ इजरायल पनि हुनुहुन्छ के। इजरायलीहरूले आफ्नो परमेश्वरलाई परमेश्वर भन्नुपर्छ नि, हो किन? उहाँ मानव पनि हुनुहुन्छ नि, हो। तर उहाँले ईश्वरत्वमा नै पितालाई पिता नै भन्नुहुन्छ, तर को ठुलो को सानोको कुरा होइन। उहाँहरू शक्तिमा, गरिमामा, ऐश्वर्यमा, वैभवमा, सबै कुरामा को इक्वल भन्छ क्या, समान चाहिँ हुनुहुन्छ भनेर चाहिँ एकदमै त्यहाँ लेखिएको छ। त्यसैले यसलाई त्यसरी हामीले बुझ्नुपर्छ, किनकि पिता मभन्दा महान हुनुहुन्छ भनेको त्यो सरासर ठिक हो, तर कुन सेन्समा ठिक हो त्यो चाहिँ राम्रोसित बुझ्नुपर्छ। अब यहोवाको साक्षीहरूले तपाईँलाई यही प्रयोग गर्छ, भन्न सक्छ कि तिमीहरूले येशू ख्रीष्टलाई ईश्वर भन्नु, पिता बराबर भन्नु त्यो चाहिँ गलत हो भनेर होइन। अब सिद्धान्तहरू छ, होमोओसियस र होमोसियस भन्छ। होमोओसियस भनेको चाहिँ पिता जस्तै, पिताको दुरुस्त रूप हो येशू ख्रीष्ट होइन। अनि होमोओसियस भनेको चाहिँ पिता जस्तै हुनुहुन्छ भनेर होइन। अब यसमा धेरै फरक छ, पिता जस्तै हुनु र पिताको बराबर हुनुमा धेरै फरक छ। अनि यहोवाका साक्षीहरूले येशू ख्रीष्टलाई पिता जस्तै मात्र भन्छ के, पिताको दुरुस्त रूप भन्दैन है। ल 29 पद, अब 2 पद बाँकी छ। अब यो हुन अघि नै मैले तिमीलाई भनिदिएको छु र जब यो हुन आउँछ तिमीहरूले विश्वास गर्न सक, हो कि होइन? मैले तिमीहरूलाई यो क्रुस आउनुभन्दा अगाडि नै यो सबै भनिदिएको छु, पछि तिमीहरूले जब म पुनरुत्थान हुन्छ तिमीहरूले विश्वास गर्न सक। जब पेन्टिकोसको दिन आउँछ तब तिमीहरूले विश्वास गर, ए यो त मैले येशू ख्रीष्टले हामीलाई पहिला नै भन्नुभएको थियो, पवित्र आत्मा प्याराक्लेटोस आउँदै हुनुहुन्छ, हाम्रो सहायताको निम्ति उहाँ आउँदै हुनुहुन्छ भनेर चाहिँ त्यो भनेको कुरा तिनीहरूले विश्वास गर भनेर अघि नै भनिदिनु भयो। त्यसको मतलब के, येशू ख्रीष्टलाई भविष्य थाहा थिएन र है? अझै कतिजनाहरू चाहिँ अझै पनि यो पूर्व निर्धारणको सिद्धान्तमा अहिले पनि वाल्ल परेर बस्छ। येशू ख्रीष्टलाई कोरोना भाइरसको सङ्क्रमण बारेमा थाहा छैन हैन? अस्ति मैले वचनमा भनिरहेको थियो, उहाँको निम्ति एक दिन भनेको 1000 वर्ष जस्तो हो कि 1000 दिन 1000 वर्ष एक दिन जस्तो हो। उहाँ आजभन्दा 1000 वर्ष गएर भविष्यमा गएर उहाँले मिलाएर फेरि वर्तमानमा फर्किन सक्नुहुन्छ। परमेश्वर त्यस्तो। उहाँ 1000 वर्ष पछि अर्थात् 1000 वर्ष हैन भूतकालमा गएर फेरि उहाँ वर्तमानमा फर्किन सक्नुहुन्छ। उहाँको निम्ति समय, टाइम एन्ड स्पेस लागू हुँदैन, किनभने टाइम एन्ड स्पेस भन्दा उहाँ माथि हुनुहुन्छ। हो, येशू ख्रीष्टमा लागू हुन्छ, किनभने येशू ख्रीष्ट सीमित बन्नुभयो के, असीमित परमेश्वर सीमित बन्नुभयो, उहाँ मानव बन्नुभयो, उहाँ एकचोटिमा एक ठाउँमा मात्र हुन सक्नुभयो मानवत्व। तर येशू ख्रीष्टको ईश्वरत्व संसारभरि एकैचोटि धेरै ठाउँमा हुन्छ। जसरी एउटा सूर्य संसारभरि सबैतिर हुन्छ, त्यसरी नै उहाँ पनि एकैचोटि सबै ठाउँमा चाहिँ हुन सक्नुहुन्छ है। अब सिद्धियो, अब एउटा दुईटा पद मात्र बाँकी छ हैन। येशू ख्रीष्टले यो सबै कुरा चाहिँ पहिला हुनुभन्दा अगाडि नै भनिदिनु भएको थियो। अब 30 पदलाई हेरौँ। म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेछ, त्यसको ममाथि केही शक्ति छैन। हेर्नु, म अब तिमीहरूसँग धेरै बोल्ने छैन रे हैन। येशू ख्रीष्टले जति बोल्नुभयो, अब सिद्धिन है, सुन्नु, माइक अफ गर्नु, अब एक पद मात्र बाँकी छ। म तिमीहरूसँग अब धेरै बोल्ने छैन रे, किनभने संसारको शासक आइरहेछ रे हैन। अब येशू ख्रीष्ट गेत्समनीको बगैँचामा जाने बेला भयो, संसारको शासकलाई अगाडि नै चेलाले हैन यहूदा इस्करियोती शैतान पसिसकेको थियो, त्यो निष्ठाचार मान्न के भन्छ, त्यो निष्ठाचारमा जुन प्रभु भोज दिनुभयो त्यहाँ नै येशू ख्रीष्टलाई पक्राइदिने निर्णय गरिसकेको छ यहूदाले। अब यहूदा गएर प्रधान पुजारीका गएर त्यो पैसा लिएर येशू ख्रीष्टलाई पक्राउन आउन लागिसक्यो हैन। संसारको शासक आइरहेछ अरे, यहूदा भएर आइरहेछ हैन समात्नलाई। हो, त्यसको मतलब के हो? येशू ख्रीष्टको बेला आइसक्यो, अब क्रुसमा जाने बेला आइसक्यो। तर त्यो क्रुसमा जाने बेलालाई अन्जाम कसले दिँदैछ? शैतानले दिँदैछ के। शैतानले उहाँलाई पक्रिँदैछ, शैतानले उहाँलाई दुर्व्यवहार गर्न लागेको छ, शैतानले उहाँलाई क्रुसमा लान लागेको छ र शैतानले सबैलाई चलाउन लागेको छ, पुजारी हैन, यहूदा इस्करियोती सबैलाई है। तर येशू ख्रीष्टलाई के थाहा थियो भने यसको पछाडि, सबैभन्दा पछाडि पिता, मेरो पिताको हात हुनुहुन्छ हैन। हामीले सुसमाचारमा पाउँछ नि, शैतानको नि काम हो त्यो, तर परमेश्वर पिताको काम हो, होइन? हे पिता, हुनसक्छ नि यो कचरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्, हो कि होइन? भनेपछि त्यो परमेश्वरको काम हो। फर्स्ट कज, कारक चाहिँ उहाँ हुन्छ। उहाँले अनन्तमा योजना बनाउनु भएको, त्यो योजनाको अन्जाम कसले दियो? यहुदा इस्करियोती र शैतानले चाहिँ दिएको कुरा चाहिँ पाउँछौँ, होइन? हिजो एउटा कोट हामी पढिरहेको थियौँ, जब हामी शैतानको हातमा पर्छौँ, यो याद गर रे कि शैतानलाई पनि नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ अरे, है। त्यही भएर येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने पुजारी पनि होइन, यहुदा इस्करियोती पनि होइन, हो तिनीहरू पनि हो मानवीय दृष्टिकोणमा, शैतान मात्र होइन, तर यो प्लान गर्ने, यो योजना गर्ने परमेश्वर पिता हुनुहुन्छ, होइन? त्यही भन्नुभयो नि पत्रुसले, तिमीहरूले क्रुसमा टाँगेको, तिमी यहुदीहरू दोषी छौ येशू ख्रीष्टलाई क्रुसमा टाङ्न, तर यो जान, यो परमेश्वरले आफ्नो सुनियोजित योजनामा पहिला नै तय गर्नुभएको र त्यो हुन आयो। भनेपछि मान्छेको नि हात छ, शैतानको नि हात छ, तर सबैभन्दा सबै कुरालाई नियन्त्रण गर्नुहुने परमेश्वर पिता हुनुहुन्छ। येशू ख्रीष्टलाई त्यो राम्रोसित थाहा थियो, त्यही भएर येशू ख्रीष्ट अब जाँदै हुन्छ, होइन? म तिमीहरूसँग 30 पद, म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेछ। भनेपछि यहाँ क्रुस नजिक हुनुहुन्छ अनि उहाँ एकदमै भाव विभोर भएर उहाँलाई पक्रिनुभन्दा अगाडि यो प्रतिज्ञा, पवित्र आत्माको प्रतिज्ञा उहाँले गरेर जानुभएको छ, अर्को अभिभावकको प्रतिज्ञा। किनभने यस संसारको शासक त्यसमाथि, त्यसको ममाथि केही शक्ति छैन रे। यदि येशू ख्रीष्टले आफूलाई पक्रिनको निम्ति अनुमति नदिनु भएको भए शैतानले उहाँको एउटा रौँ पनि उखल्न सक्ने थिएन। बुझ्दै हुन्छ नि? येशू ख्रीष्ट आफैले अनुमति दिनुभयो। येशू ख्रीष्टले के भन्नुभयो? म मेरो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु। त्यो अर्पण गर्ने शक्ति ममा छ, त्यसलाई फिर्ता लिने अर्थात् पुनरुत्थान गर्ने शक्ति पनि उहाँमा छ के। तर उहाँले गर्नु भएन, उहाँ पवित्र आत्मामा भर पर्नुभयो। अनि यहाँ पवित्र आत्माले उहाँलाई जसरी उजाड स्थानमा परीक्षा गर्नु लगे नि, त्यही पवित्र आत्माले अब उहाँलाई चाहिँ क्रुसमा जानको निम्ति उहाँलाई चाहिँ सल्लाह दिँदै हुनुहुन्छ। र पवित्र आत्माले गर्नुभएको सल्लाह जुन त्रिएक परमेश्वरले पहिला नै निर्णय गर्नुभएको थियो, त्यो सल्लाहलाई अन्जाम दिन येशू ख्रीष्ट जाँदै हुनुहुन्छ। भनेपछि यहाँ येशू ख्रीष्ट स्व इच्छाले जाँदै हुनुहुन्छ, शैतानको उहाँमा कुनै अधिकार छैन। शैतानलाई उहाँले पहिला अनुमति दिनुभएकोले शैतानले उहाँलाई पक्रिन सकेको हैन। हामीले अस्ति पनि हेऱ्यौँ, जब येशू ख्रीष्टले तिमीहरू कसलाई खोज्छ भन्दाखेरि नासरतको येशूलाई भन्दाखेरि म उही हुँ भन्दाखेरि के भयो? तिनीहरूको सातो पुत्लो गरेर डराएर भागै भएन, उनीहरू जमिनमा लोटे कि लोटेन? किनभने येशू ख्रीष्टले म उही हुँ भनेको के हो? म हुँ जो म हुँ भनेको, म हुँ भनेको त्यो मोसालाई जलिरहेको पोथ्राबाट जसरी म हुँ भन्नुभयो, तिनीहरूको सातो गयो, ओहो परमेश्वर हो यो त, यसलाई कसरी समात्ने भनेर उनीहरू भागे कि भएन? अनि जमिनमा घोप्टो परेर लोटे कि लोटेन? तर येशू ख्रीष्टले के भन्नुभयो? अनुमति दिनुभयो मलाई समात भनेर है। शैतानमाथि शैतानको कुनै पनि अधिकार छैन, तर येशू ख्रीष्ट आफैले अनुमति दिनुभयो। किन? किनभने उहाँ पिताको इच्छा पालन गर्न आउनुभएको, पिताको योजनालाई अन्जाम दिन आउनुभएको, पिताको योजनालाई सिरोपर र आत्मसात गर्नुभएकोले। पिताको योजना के थियो? संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो कि जसरी मोसाले सर्पलाई उचाले, त्यसरी नै पिताको योजना के हो? पुत्र उचालिनु पर्नु, अर्थात् मानव मान्छेको निम्ति, उहाँलाई विश्वास गर्नेको निम्ति पिताले पुत्रलाई बलिदान गर्नुभएको, जसरी अब्राहमले इसहाकलाई बलिदान गरे, त्यो बलिदान गर्नुभयो ताकि के होस्, उनीहरूको पाप चाहिँ क्षमा होस्। येशू ख्रीष्ट क्रुसमा आफ्नो जीवन नखन्याइकन, उहाँको रगत नबनिकन, नबगिकन हाम्रो निम्ति मुक्ति थिएन, किनभने जीवन उहाँको रगतमा थियो, त्यो रगत बहनु पर्थ्यो। त्यो रगत बगेपछि बल्ल पिता चाहिँ त्यो के भन्छ, उहाँको क्रोधबाट शान्त, उहाँको क्रोधबाट उहाँ शान्त हुनुभएर हामीसँग मिलाप गर्न सक्नुहुन्थ्यो। त्यही भएर पिताको योजनालाई सिरोपर गर्न येशू ख्रीष्टले आफैलाई शैतानको हातमा सुम्पिनु भयो। बुझ्दै हुन्छ नि? अब भन्ने कुराहरू कति छ। अयुबको जीवनलाई हेऱ्यौँ भने, अब कति जीवन हेऱ्यौँ भने अझ यसको उजागर हुन्छ। भनेपछि येशू ख्रीष्टले यहाँ के भन्नुहुन्छ भने, म आफैले अर्पण गर्न लागेको छु शैतानको हातमा, तर यो जान तिमीहरू, उसको ममा कुनै पनि अधिकार छैन, मैले अनुमति दिएकोले मात्र उसले अधिकार पाएको हो। पिलातसलाई पनि त्यही भन्नुभयो येशू ख्रीष्टले, होइन, कि तिमीलाई माथिबाट नदिकन कुनै अधिकार पाउने छैन कि। भनेपछि सबै कुराको नियन्त्रक को हुनुहुँदछ? पिता हुनुहुन्छ है। पिताले गर्दछ, पिताले नखिचिकन कोही म कहाँ आउन सक्दैन हैन, पिता र पुत्रले प्रेम गर्ने कुरा हेऱ्यौँ। पिता र पुत्रको हातबाट कसैले पनि खोसेर लान नसक्ने कुरा हेऱ्यौँ। कसले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्ने? मृत्युले, जीवनले, स्वर्गदूत, प्रधानता, संसारका कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। उहाँको अभिप्राय अनुसार बोलाइएकाहरू र उहाँलाई प्रेम गर्नेहरूलाई सबै कुरामा उहाँले भलाइ नै गर्नुहुन्छ भन्ने कुरा वचन यहीँ सिद्ध हुन्छ है। ल, हामी अब एक पद मात्र गरौँ है। तर म पितालाई प्रेम गर्दछु र जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजिम गर्दछु भनी संसारले जानोस्। उठ, हामी यहाँबाट जाउँ। भर्खर भनेको कुरा यहीँ छ कि पितालाई प्रेम गरेको कारणले पुत्रले पिताको आज्ञा पालन गर्नुपर्छ। हो, त्यसरी नै हामीले पनि येशू ख्रीष्टलाई प्रेम गरेको कारणले उहाँको आज्ञा पालन पुरा गर्नुपर्छ। 5 चोटि भन्नुभयो येशू ख्रीष्टले, जसले मलाई प्रेम गर्छ उसले मेरो आज्ञाहरू पालन गर्छ। त्यो चाहिँ शर्त हो, हैन, प्रमाण हो। जसरी पिताको आज्ञा पालन पुत्रले गरेको कारणले, हैन, पितालाई प्रेम गरेको ठहरिन्छ, त्यो पिता र पुत्रको सम्बन्धमा त्यो हुन्छ भने अब हामीले पनि येशू ख्रीष्टलाई प्रेम गरेको कारणले उहाँको आज्ञा पालन चाहिँ गर्न हामी बाध्य छौँ, नत्र भने हामी क्रिस्चियन भएको प्रमाणित हुँदैनौँ यदि उहाँको वचन मात्र सुन्ने, आज्ञा पालन गरेन भनेपछि। यहाँ सबै कुरा केमा अडिन्छ? यही कुरामा अडिन्छ कि उहाँलाई प्रेम गर्ने। पहिलादेखि होइन, 4 चोटि 5 चोटि भन्नुभयो कि मलाई प्रेम गर्नेले मेरो आज्ञाहरू पालन गर्दछ। यहुदाले गर्यो? गरेन। आज्ञाहरू पालन गर्यो? गरेन। हो कि होइन? उहाँले येशू ख्रीष्टलाई प्रेम गर्नुभएको थिएन। उहाँले केलाई, यहुदाले केलाई प्रेम गरेको थियो? पैसालाई, पदलाई प्रेम गरेको थियो। त्यही भएर येशू ख्रीष्टलाई गोरु बेच्ने भाउमा 30 टुक्रा चाँदीको सिक्कामा, पुरानो करारमा गोरुलाई बेच्छ 30 टुक्रामा, होइन, त्यसमा चाहिँ येशू ख्रीष्टलाई बिना मोलको ठानेर चाहिँ बेचिदिएको है। त्यही भएर संसारले जानोस्, सबैले जानोस्, शैतानको मेरोमा कुनै अधिकार छैन, तर पिताको आज्ञा पालन गरेको, उहाँलाई प्रेम गरेको प्रमाण देखाउनको निम्ति चाहिँ म आफैलाई शैतानको हातमा, होइन, दिँदैछु र उसले जे गर्नु मन लाग्छ मलाई गरोस्, अयुबलाई जस्तो गरोस्, तर म पितालाई सराप्ने छैन। अन्तिमसम्म उहाँले आफ्नो विश्वासलाई मृत्युसम्मै थाँती राख्नुभयो। मृत्युसम्मै विश्वासी हो भनेर हामीले येशू ख्रीष्टको जीवनमा नै सिक्नुपर्छ। त्यस्तो दर्दनाक यातना आउँदा पनि उहाँले पितालाई सराप्नु भएन। भलै अयुबको श्रीमतीले सराप भनेको थियो, त्यहाँ पनि शैतानले सराप भनेको थियो, तेरो पितालाई सराप र थुकेर मर, किनभने तँ पनि के हो, बिना कारण यसरी दुःख भोग्छ, तँ धर्मी भनेको होइन, होइन, धर्मी भएर नि तेरो पिताले देख्यो के गर्यो? अयुबले पनि त्यही हो, धर्मी हो, आफ्नो छोराछोरीको निम्ति पनि बलिदान चढाउँथ्यो, तर पनि अयुबलाई चाहिँ पापी नै सम्झ्यो, होइन। यो शैतानले के भन्यो अयुबलाई, हेर तेरो परमेश्वरले के गर्यो तँलाई, थुक थुक तेरो परमेश्वरलाई भनेर शैतानले अयुबको श्रीमतीलाई सुद्धा चलायो, होइन। यहाँ पनि यस्तै हो, येशू ख्रीष्टलाई, होइन, त निर्दोष मान्छे, त धर्मी मान्छे, पवित्र जन, तैँले कुनै पाप गरेको छैन, तेरो पिताले देखिस् तँलाई के गर्यो, तँलाई के इनाम दियो, तेरो पितालाई थुक भनेर उसले पनि, यहुदीले पनि, आफ्नै चेलाले धोका दिनु, त्यो सबै कुराहरू आएर, तर येशू ख्रीष्टले आफ्नो विश्वासलाई मृत्युसम्म थाँती राख्यो र परमेश्वरको विरुद्धमा पाप गरेन। मृत्युमा जाँदाखेरि के भन्नुभयो? हे पिता, म तपाईँको हातमा आफ्नो आत्मा तपाईँको हातमा सुम्पिन्छु भनेर उहाँले प्राण त्याग दिनुभयो। जसरी अयुबले थुकेन, परमेश्वरलाई सरापेन, अयुबले पाप गरेन र शैतान हार्यो, त्यसरी नै येशू ख्रीष्टले पनि शैतानको कुरा सुनेन, शैतान पूर्ण रूपमा हार्यो। बुझ्दै हुन्छ नि? यसरी चाहिँ शैतान चाहिँ यस संसारको शासक चाहिँ हार्यो। त्यही भएर यूहन्नाको पत्रमा छ कि येशू ख्रीष्ट आउनुको, प्रकट हुनुको मुख्य उद्देश्य नै के हो? शैतानको कामहरू नाश गर्नलाई हो क्या है। उहाँले क्रुसमा शैतानलाई निशस्त्र पार्नुभयो, नाश गर्नुभयो है। अब यहीँ धेरै कुरा भन्यो भने बाइबल कलेज किन आउनु पर्यो तपाईँहरू, होइन? यहाँ धेरै कुरा छन्, शैतानको डिमोनोलोजी भनेर हामीले छुट्टै पढ्नुपर्छ। तर यति चाहिँ याद राख्नु, येशू ख्रीष्टलाई शैतानले घिसारेर, तानेर, बाध्य पारेर येशू ख्रीष्ट एकदम कमजोर जस्तो भएर उहाँ जानुभएको होइन, उहाँले नै अनुमति दिनुभएको शैतानलाई, ल जे गर्नु मन लाग्छ गर। त्यही कुरा भन्नुभयो नि, होइन, यहुदा इस्करियोतलाई, तिमीलाई जे गर्न तिमीले योजना गरेको छ हृदयमा त्यो गरिहाल भनेर। अनि यहुदा त्यहाँबाट गए गएन, गएर के गर्यो? अनि समात्ने पक्राउ गर्ने निर्णय गरे गरेन, त्यसपछि येशू ख्रीष्टलाई पक्राइदिनु भयो। ल, आजलाई यति गरौँ। हामीले यहाँ पवित्र आत्माको कामलाई देख्यौँ र त्यो पवित्र आत्माको काम पिता र पुत्र त्यो त्रिकोणात्मक प्रेम सम्बन्धमा देख्यौँ र होइन त्यो चाहिँ आज्ञा पालनमा अनि उहाँलाई प्रेम गर्ने कुरामा देख्यौँ। अनि यही कुरालाई चाहिँ अब पेन्टिकोसको दिनमा चेलाहरूले आभास गर्न लागेको छ। जब पवित्र आत्मा आउनुहुन्छ, येशू ख्रीष्टले भन्नुभएको सबै कुरालाई चाहिँ उनीहरूले सिक्नु हुनेछ, उनीहरूले विश्वास गर्नुहुनेछ। ल, प्रभुलाई धन्यवाद। यतिका बेरसम्म रहनुभएकोलाई तपाईँहरूलाई धन्यवाद। तपाईँहरू सबैजनालाई जय मसीह। तपाईँहरूको दिन एकदम शुभ रहोस्।